4 बजे मलाई उठायो, अलार्मले उठाएको होइन हजुर, मेरो कर्तव्यले उठाएको, मेरो योजनाले उठाएको,
अह। आहा।
अलार्मले उठाएको होइन। आज मलाई बाहिरबाट हेर्दा मान्छेको जीवन चिटिक्क देखिन्छ क्या हजुर।
हुन्छ। ओहो।
महँगो मोबाइल बोकेकै छ, महँगो गाडी चढेर हिँडेकै छ, महँगो ठुलो घरमा बसेकै देखिन्छ, विदेश यात्रा पनि गरिरहेको देखिन्छ, तर भित्र चाहिँ मान्छे रोइरहेको छ। म को हुँ त? आजसम्म यो धरतीमा म किन छु? मेरो कर्तव्यहरू के हो? यो बारम्बारको प्रश्न र यसको उत्तर। र हामीले एउटा वर्कसप पनि सञ्चालन गर्छौँ कि हजुर, find your why then you can fly.
हजुर, हजुर।
नभएका कुराको सूची बनाएर दुखी हुनुभन्दा भएका कुराको सूची बनाएर खुसी हुन मिल्दैन हजुर। यो कला अब स्कुल स्कुलबाट सिकाइदिनु पर्यो कि हजुर।
आहा।
आज तिमीसँग के छैन त्यसको सूची बनाउन हामीलाई सिकाइन्छ। तिमीलाई थोरै मान्छेले अलिकति तिम्रो बारेमा नेगेटिभ कुरा गर्ने बित्तिकै तिमी कोठाभित्र बन्द गरेर रोएर बस्छौ, तिमी विचलित हुन्छौ।
उहुँ।
तर यदि तिम्रो why find out छ भने तिमीलाई कसैले पनि रोक्न सक्दैन। फेरि पनि लखेट, तिमीले मलाई समाउन सक्दैनौ।
उहुँ।
किन किन भन न। खराले मुसुक्क मुस्कुराएर भन्छ, तिमीले मलाई समाउन नसक्नुको पछाडि एउटै कारण छ। त्यो कारण भनेको तिमी बिहानको नास्ताको लागि दौडिरहेछौ, बिहानको ब्रेकफास्टको लागि दौडिरहेछौ, तर म मेरो जीवनको पछाडि दौडिरहेछु। बेलुका 9 बजेसम्म म सक्रिय हुन्छु, मेरो मिटिङहरू फिक्स छ, अनि म आराम गर्छु।
आहा। उहुँ।
अब मलाई दिनभरि हाई पनि आउँदैन, अल्छी पनि लाग्दैन, म निराशा पनि हुन्न, किनकि मेरो why clear छ नि त।
आहा।
संसारमा मान्छे गुनासै गुनासो त गरेर बाँचेको छ। वास्तवमा मान्छेले जीवन त कृतज्ञता ज्ञापन गरेर बाँच्नुपर्ने होइन र, धन्यवाद दिएर बाँच्नुपर्ने होइन र।
उहुँ।
तर आज अधिकांश मान्छेको जीवन, धेरैभन्दा धेरै मान्छेको जीवन त गुनासै गरेर त बाँचेको छ। मान्छे मात्रै एउटा यस्तो प्राणी हो, जन्मिँदा रुँदै जन्मन्छ, बाँचुन्जेल गुनासो गरेर बाँच्छ। यो भएन, यो भएन, अरूलाई औँला उठाउँछ, दोष लाउँछ, एडभाइस दिन्छ।
उहुँ। उम्। अँ।
एडभाइजरहरूको सङ्ख्या कमी छैन हाम्रो देशमा, हाम्रो समाजमा, विश्वमै होइन एडभाइस।
आहा। विश्वमै। अँ।
अनि मर्ने बेलामा पछुताई पछुताई मर्छ। बाँचुन्जेल मिठो बोली बोल्न जान्दैन मान्छे, मरेपछि एक वचन बोल्न पाउँदैन मान्छे।
उम्।
शब्दै हेर्नुहोस् न, के छ अगाडि, के झुन्डिएको छ?
उम्। उहुँ। हो।
त्यो पोको बाँचेर, त्यो पोको बोकेर।
ठिक हो।
वास्तवमा स्कुलमा कलेजमा बिताएका त्यो क्षणहरूलाई सम्झिएर मान्छेले गर्वको अनुभूति गर्नुपर्ने हो नि। तर मलाई जीवनको त्यो समयमा आएर मैले जुन स्कुल र कलेजमा लगभग धेरै वर्ष बिताएँ, कहिलेकाहीँ मलाई पछुतो भयो क्या हजुर।
उहुँ। हजुर। उम्।
फर्स्ट हुनलाई मैले इभन मेरो साथीले देखान भन्दा नि म लुकाई लुकाई जाँच दिन्थेँ क्या, किनकि कतै मेरो साथीले मलाई जित्ला भन्ने पिर हुन्थ्यो क्या हजुर। हामी त्यस्तो स्कुलिङबाट हुर्किएको हजुर, र आज त्यसको इफेक्ट आज हाम्रो समाजले भोगिरहेछ नि त।
अँ।
आज पनि घमण्ड छ, अहङ्कार छ, एकले अर्काको अस्तित्वलाई हामी स्वीकार्दैनौँ छ त।
उहुँ। उहुँ। यसको जरा त्यहाँ छ, जरा त्यहाँ छ, जरा त्यहाँ छ।
आज सबैमा जरा त्यहाँ छ नि हजुर। त्यसैले रुट जस्तो छ फ्रुट त्यस्तै हुन्छ क्या हजुर। न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ। सच्चा त्यागी उही हुन्छ जो अहम त्यागेर त्यागी हुन्छ।
आहा।
खोज्यो स्वर्ग गर्यो पाप, जान्दैन कर्मको गति। खोज्यो स्वर्ग गर्यो पाप, जान्दैन कर्मको गति। रिट्ठाको रुख रोपेर कहाँ फल्छ कागती।
आहा। खुसीको फुल हाम्रै मनको डालीमा फुलिरह होला, तर अहङ्कार, ईर्ष्या, लोभ यस्तै यस्तै काँडाहरूले त्यो फुलसम्म जान अथवा त्यो फुल खोज्न टिप्न हामीले सकिराखेका छैनौँ होला। के छ सर, आफ्नै मनको डालीमा फुलिरहेको यो फुलको पनि बासना हामी लिन सकिरहेको छैनौँ नि, केही छ विधि?
No. If money is lost, nothing is lost. If health is lost, something is lost.
उहुँ।
If character is lost, everything is lost. कति बानीहरू यसो आँखा बन्द गर्नुहोस् त, आफ्नै बानी देख्यो भने आफैलाई लाज लाग्छ।
आहा।
कतिजना चाहिँ बाउ जड्या भएको कारण छोरो पनि जड्या भयो भन्छन् कि,
आहा, हो। ठिक हो।
होइन हजुर?
हो।
घटना एउटै हो, परिस्थिति एउटै हो, तर रिजल्ट फरक फरक आइरहेको हुन्छ।
घटना एउटै हो।
कुनै पनि कुरा फ्री पाइँदैन,
उहुँ।
we have to pay the price. यो कुरालाई एकदम मनमा राख्नुपर्छ हजुर।
उहुँ।
हेर्नुहोस् त, जब मैले श्वास लिन्छु, अब छोड्ने हिम्मत पनि गर्नु पऱ्यो कि मैले ली मात्रै राख्न खोजेँ भने
उहुँ। आहा।
हुँदैन नि त हजुर।
हुँदैन।
अब श्वास छोड्न पनि पर्छ क्या हजुर। श्वास छोड्नु भनेको मूल्य चुकाउनु हो
दिन त मानव सेवामै पक्कै व्यतीत भइरहेछ, कसरी व्यतीत भइरहेछ भनेर सोध्ने प्रश्न पनि भएन होला सायद।
हजुर।
ताजा खबर के छ सर अरू?
ताजा खबर अहिले विशेष गरी अब हामी 2082 साललाई हाम्रो यो देशको सडक पेटीमा कसैले पनि भोकै नाङ्गै बेसहारा भएर रहन नपर्ने राष्ट्र निर्माण भएर औपचारिक घोषणा वर्ष पनि हो र त्यसैका लागि नै अहिले अब हामी 2069 सालदेखि जुन सडक पेटीमा रहेका बेसहारा अभिभावक विहीनहरूको जुन उद्धार, औषधोपचार, लालन पालन, पारिवारिक पुनर्मिलन सेवा भइरहेछ।
हजुर।
अब यसलाई एउटा यो देशमा आर्थिक रूपले हाम्रो देश पछाडि रहे पनि, भौतिक विकासको हिसाबले अरू विकसित राष्ट्रभन्दा पछाडि रहे पनि मानवताको दृष्टिकोणले, परोपकारको दृष्टिकोणले हामी नेपालीहरू अब्बल छौँ भन्ने एउटा सन्देश प्रवाह गर्नका लागि पनि अब त्यो घोषणा वर्षकै तयारीमा अहिले हामी जुटिरहेछौँ।
हजुर, कसैलाई मिसन कति लागेको छ, तर रामजी सरहरूलाई मिसन 82 लागेको छ होइन सर? मिसन 82
यतिखेर हो स्वाभाविक। अहिले धेरैले सुन्छु म मिसन 84 84 भनेर हुन्छन्, तर हामी मानव सेवामा रहेका सबै अभियन्ताहरू, हाम्रा अभिभावकहरू, शुभेच्छुकहरू सबैलाई 2082 को एकदमै चटारो छ।
84। हजुर
हजुर
हजुर। ठ्याक्कै अब सर यो पडकास्टको नाम पनि मैले आशाको दियो भनेर राखेको छु। सायद त्यो आशाको दियो बालिरहेको एउटा मान्छे रामजी अधिकारी जसरी हामीले चिनेका छौँ र सरका बारेमा अब आज कुराकानी गर्ने भने पछाडि विभिन्न उपलब्ध सन्दर्भ सामग्रीहरू म हेर्दै थिएँ, सुन्दै थिएँ।
हजुर हजुर
24 वर्षको एउटा लक्का जवान जतिखेर हामी चाहिँ करियरको खोजीमा के गरौँ, आफ्नो आफ्नो व्यक्तिगत सफलताको, सम्पन्नताको, वैभवताको खोजीमा लाग्नुपर्ने एउटा उमेरमा सायद त्यही उमेरमा अरूले हिँडिरहेको बाटोभन्दा फरक बाटो, बेचल्तीको बाटो रोज्न तपाईँ पुग्नुहुन्छ र जसले सायद तपाईँको जीवनको टर्निङ पोइन्ट यसरी अगाडि बढ्यो होला।
हजुर।
त्यो सुरुवाती मानव सेवा आश्रमसँग जोडिँदाको सन्दर्भ, त्यो उमेर, त्यो बेलामा सोच्ने, निर्णय गर्ने र त्यो जुन डिसिजनबाट आज यहाँसम्म आउनु, थोरै त्यहाँबाट स्मरण गर्दै हामी अगाडि बढौँ न सर कुराकानीमा।
शुभारम्भ भएको अभियान हो, संस्था हो। म मानव सेवा आश्रमको मातृ संस्था सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तन भन्ने संस्था, त्यो संस्थाले साँचो जीवन निर्माण अभियान भनेर the real life making मुभमेन्टको कार्यक्रमहरू सञ्चालन गर्थ्यो र म त्यसको पनि एउटा अभियन्ताको रूपबाट हामीहरू अगाडि बढिरहँदा यो अभियानलाई मकवानपुर हेटौँडामा केन्द्रित गरौँ भनेर अनि अभियानका कार्यक्रमहरू अगाडि बढ्यो र हेटौँडामा एक वर्ष अभियानका कार्यक्रमहरू सञ्चालन भएपछि एक वर्ष पुगेको सन्दर्भमा विभिन्न रचनात्मक कार्यक्रमहरू गरौँ भन्ने भयो। एक दिन रक्तदान कार्यक्रम, एक दिन वृक्षारोपण कार्यक्रम, एक दिन सरसफाइ कार्यक्रम, यस्तै कार्यक्रमहरू तय हुँदै जाँदा एक दिन चाहिँ सडक पेटीमा रहने जसको कोही छैन, जो बेसहारा छन्, अभिभावकविहीन भएर सडक पेटीमा बस्छन्, त्यस्ता आमा बुवाहरूको लागि एउटा सहभोज कार्यक्रम, पिकनिक। हामी साथी साथी त जो पनि पिकनिक जाने, रमाइलो गर्ने, मोजमस्ती गर्ने हुन्छ, तर आफूभन्दा कम अवसर पाएर बेसहारा भएर सडक पेटीमा नै जीवनयापन गर्नेहरूसँगको सहभोज कार्यक्रम हामीले 2069 साल जेठ 23 गते हामीले हेटौँडाको बनस्खण्डी मन्दिरमा त्यो कार्यक्रम आयोजना गऱ्यौँ र हेटौँडा नगरपालिकाको सडक पेटीमा रहने अब मानसिक रूपमा विक्षिप्त भएका सबै प्रकारका व्यक्तिहरूलाई 18 जना व्यक्तिहरूलाई बिहान 7 बजेदेखि 11 बजेसम्म लगाएर हामीले उहाँहरूलाई हेटौँडा नगरपालिकाको ट्रिपरमा हालेर हामीले पिकनिक स्पटमा लिएर आयौँ। ल्याइसकेपछि उहाँहरूको कपाल काटिदियौँ, होइन, उहाँहरूको नङ काटिदियौँ, उहाँहरूलाई नुहाइदियौँ, कतिका घाउ खटिराहरू थियो ड्रेसिङ गऱ्यौँ, कतिजना हामीसँग आउन नमान्दा नमान्दै पनि हामीलाई त पिकनिक गर्नु छ नि त उहाँहरूसँग, उहाँहरूलाई कन्भिन्स गऱ्यौँ, नुहाइधुवाइ गरेर जब कपडा नयाँ कपडा लगाइदिएर अनि पाकेको पिकनिकमा पाकेको तातो खाना जब हामीले उहाँहरूलाई खुवाइसकेपछि अघि उहाँहरू हामीसँग टाढिँदै गरेका ती आमा बुवा दाइ दिदीहरू पनि अब हामीहरूसँग नजिकिन थाल्नुभयो। अनि हामी सेवामा रहिरहेकाहरूलाई यस्तो आनन्दको अनुभूति भयो कि 1-1.5 घन्टा अगाडि उहाँहरूको जीवन र 1 घन्टापछि उहाँहरूको जीवनमा आएको त्यो रूपान्तरण, उहाँहरूको चेहरामा आएको मुस्कान, होइन, उहाँहरूको खुसी, त्यसले हामीलाई गर्नुपर्ने काम त यस्तो पो रहेछ भन्ने अनुभूति भयो। र त्यो पिकनिक कार्यक्रममा हामीले जिल्लाका प्रमुखहरू भनौँ न, त्यतिखेर त जनप्रतिनिधिहरू पनि थिएनन्, हामीले कर्मचारीहरू नगरपालिकाबाट, जिल्ला विकास समितिबाट अनि सिडिओ साहब सबैलाई निम्ता गरेका थियौँ र सबैजना पनि आएर अत्यन्तै खुसी, आनन्द रमाउने, उहाँहरूसँग नाच्ने गरिराख्नु भएको थियो। र एक्कासी कार्यक्रम गर्दा गर्दै पानी पर्ने जस्तो छाँटकाट अँधेरो भएर आयो क्या हजुर। त्यसपछि चाहिँ हामीलाई एक किसिमको पीडाबोध, अब हामी झस्कियौँ कि ती सडकबाट उठाएर लिएर आएका ती आमा बुवाहरूलाई अब बेलुका त राख्ने ठाउँ कहीँ छैन, हामीले त पुरै छोड्नुपर्ने त फेरि सडकमै छ।
ओहो।
त्यसपछि कार्यक्रम सञ्चालन गर्ने क्रममा मैले नै त्यो कार्यक्रमको होस्टिङ गरेको थिएँ, सञ्चालन गरेको थिएँ र मैले भने यी 18 जनालाई अब बेलुका सडकमै लगेर छोड्नुपर्छ।
हजुर।
कम्तीमा हामी सहभागी मध्ये कम्तीमा एक एकजनाको मात्रै जिम्मेवारी लिइदिने हो भने कसैलाई पनि सडकमा लगेर छोड्नु पर्ने थिएन भन्दै गर्दा सबैभन्दा पहिलो हात चाहिँ त्यतिखेरको सिडिओ, तत्कालीन सिडिओ बसन्त भट्टराई हुनुहुन्थ्यो।
हजुर।
उहाँले हात उठाउनुभयो र उहाँले बोल्ने क्रममा अलिकति इमोसनल भएर भन्नुभयो, मैले धेरै सङ्घ संस्थाहरू देखेको छु, वृद्धाश्रमहरू छन्, बालगृहहरू छन्, तर यो सडकमै जीवनयापन गर्ने सहयोगापेक्षी भएर बसेका, जसको मानसिक अवस्था पनि बिग्रिएको छ, यस्ता व्यक्तिको चाहिँ पालन पोषण गर्ने, संरक्षण गर्ने संस्था मैले देखाएको छैन। अब अहिले मैले हात त उठाएँ, तर यी मानसिक अवस्था कमजोर भएका व्यक्तिहरू कतिजना त त्यहीँ बस्दा बस्दै दिशा पिसाब गरिराख्नु भएको थियो क्या, त्यहीँ उनी मानसिक रूपमा धेरैजना अचेत हुनुहुन्थ्यो।
ओहो। हजुर।
अब मैले यी व्यक्तिहरूलाई कहाँ लगेर राख्ने? यदि तपाईँहरूले यस्ता व्यक्तिहरूको व्यवस्थापनको चाँजो पाँजो मिलाउनु भयो भने जिल्ला प्रशासनबाट मैले र संस्थाले गर्नुपर्ने सहयोग म गर्छु भन्नुभयो। अरूले पनि त्यस्तै आशा देखाउनु भयो, सकारात्मक कुराहरू गर्नुभयो, उहाँहरू जानुभयो। तर अब हामी आयोजकलाई चाहिँ धर्म सङ्कट पर्यो। अब ती आमा बुवालाई सडकमै लगेर छोड्न पनि मनले मान्दैन, तर नछोड्ने हो भने कहाँ लाने त्यो 18 जनालाई फेरि?
ओहो।
तर हामीसँग कुनै उपाय पनि थिएन अनि हामीले उहाँहरूलाई सडकमै लगेर छोड्यौँ। सडकमा छोड्दै गर्दा एकजना कदिमा नाम गरेको दिदी हुनुहुन्थ्यो। त्यो दिदीले आँखाभरि आँसु राखेर हामीलाई प्रतिप्रश्न गर्नुभयो कि तिमीहरूले आफन्त भएको नाटक गर्यौ, हामीलाई नुहाइधुवाइ गरिदिएर नयाँ कपडा लगाइदियौ, अब भोलि त बाटोमा माग्न बस्यो भने पनि दिँदैनन् मान्छेले, पत्याउनन्, अब भोलिबाट हामी के खाने?
पत्याउँदैनन्।
अनि अरू जो बोल्न नसकेकाहरूको पनि आँखाभरि आँसु थियो अनि उहाँहरूले मनैबाट हामीलाई धोकेबाज भनिरहेको जस्तो अनुभूति हामीले गऱ्यौँ।
आहा। ओहो।
तर हामीले उहाँलाई सडकमै लगेर छोड्यौँ र सडकमा छोडेर फर्किसकेपछि हामी सेल्टरमा मसँगै मेरो दुईजना साथीहरू अहिले हाम्रो मानव सेवा आश्रमको महासचिव र सचिवको भूमिकामा, प्रवक्ताको भूमिकामा हुनुहुन्छ, सुशीला केसी रूपा र सुमन बर्तौला।
आहा।
म रातभरि सुत्न सकिनँ, त्यो एक किसिमको छटपटी पीडाबोध भइरह्यो र बिहान उठेर चिया खाने क्रममा मैले मेरो दुईजना साथीहरूलाई पनि सोधेँ र उनीहरूले पनि त्यस्तै पीडाबोध भएको अनुभूति गरेपछि हामीले खाँदा खाँदैको चियाको ग्लास भुइँमा राखेर जसरी पनि ती सडकमा छोडेका आमा बुवाहरूलाई छानामुनि ल्याउनुपर्छ र मानव सेवा आश्रम भनेर सुरु गर्नुपर्छ भन्ने एउटा सङ्कल्प गरेर अगाडि बढेको।
ओहो। ओहो।
हजुर
हजुर, ठ्याक्कै सरको यो कुरा सुन्दै गर्दाखेरि सायद कवि रोबर्ट फब्सको कविता होला, जङ्गलको गोरेटोमा बाटो मोडियो र मैले बेचल्तीको बाटो रोजेँ, सबै फरक त्यसैले पारेको हो भन्ने एउटा साह्रै उत्प्रेरणात्मक कविता छ।
हो, एक्ज्याक्टली
ठ्याक्कै यो बेचल्तीको बाटो रोज्ने कुरा कति सहज कति असहज अथवा कसरी पुर्याउँदो रहेछ, सायद त्यही बेचल्तीको बाटो चाहिँ तपाईँहरूले रोज्नुभयो र यहाँसम्म आउनुभयो, यो कति चुनौतीपूर्ण अथवा कस्तो साहस या दुस्साहस के थियो होला सर त्यो बेला?
हो। यसलाई मैले साहस नै भन्छु।
साहसमा।
इभन हामी ती आमा बुवाको लागि जसरी पनि घर खोज्ने र ती आमा बुवालाई छानामुनि लिएर आउने भनिरहँदा हामीसँग त कुनै पनि न बजेट थियो होइन, त्यो एउटा साहस नै हो। र ती आमा बुवाका लागि हामी घर खोज्न हिँड्यौँ अनि मान्छेले त सोध्ने नि त के का लागि भनेर, अनि सडकमा भएका ती आमा बुवा लिएर आएर व्यवस्थापन गर्ने भन्दै गर्दा मान्छेले आफ्नो घर पनि दिन मान्दैन थिए। अनि हामीलाई हेर्थे, हामी उमेरले सानो, म आफै उमेरले 23-24 वर्षको उमेर थियो, मेरो भाइ बहिनीहरू त अझ उमेरले हेर्ने हो भने 17-18 वर्षको, दुईजना मेरो बहिनी र भाइ त्यो उमेरको हुनुहुन्थ्यो।
हजुर।
भनेपछि यिनीहरूले घर भाडा दिन सक्दैनन् भन्ने पनि लाग्यो होला धेरैलाई। अनि सडकमा बस्ने व्यक्तिलाई आफ्नो घर दिँदै गर्दा घर कुरूप हुन्छ, बिगार्छन् भन्ने पनि थियो होला। हामीले 2069 जेठ 23 गते त्यो कार्यक्रम गऱ्यौँ। हामीलाई लगभग 1.5 महिनाभन्दा बढी लाग्यो घर खोज्न। र हामीले साउन 23 गते हामीले एकजना परोपकारी मन भएको व्यक्तिले ल ठिकै छ, तपाईँहरूले यति राम्रो काम आँट्नु भएको रहेछ, माथिल्लो फ्ल्याटमा म बस्छु, दुईवटा फ्ल्याट तपाईँहरूले चलाउनुहोस् भनेर दुईवटा फ्ल्याट हामीले महिनाको 15,000 रुपियाँ भाडा तिर्ने गरी हामीले घर भाडामा त लियौँ।
हजुर।
भाडामा लिएपछि ती आमा बुवा खोज्न गयौँ। ती आमा बुवामध्ये हामीले 5जना आमा बुवालाई भेट्यौँ र 5जना आमा बुवालाई गृह प्रवेश गराएर सुरु गऱ्यौँ। गृह प्रवेश गराउँदै गर्दासम्म पनि अब हामी केमा सुताउने, उहाँहरूलाई के खुवाउने, त्यसको पनि योजना थिएन क्या हजुर। त्यसपछि अब ल्याइसकियो, ल्याइसकेपछि त अब उहाँहरूलाई खुवाउनु पर्यो, मानसिक अवस्था कमजोर थियो, उपचार गराउनु पर्यो।
अनि हामीले हाम्रा शुभेच्छुकहरूलाई भन्यौँ कि तपाईँहरूको घरमा सेकेन्ड ह्यान्ड थाल, चम्चा, प्लेटहरू जो प्रयोग नभएका चिजहरू छन् भने दिनुहोस् भनेर हामीले अभियान सुरुवात गऱ्यौँ। र 2 वर्ष जस्तो मलाई लाग्छ हामी हेटौँडाको त्यस्तो कुनै घर छैन जुन घरमा मुठी सङ्कलन गर्न नगएको होस् र कुनै योजना बिना भावनै भावनाबाट अभियान र आश्रमको सेवाहरू अगाडि बढ्यो। यसलाई दुस्साहस भनौँ या साहस भनौँ, त्यो साहस गरेकै हो हामीले।
हजुर सर, जस्तो यो मैले चाहिँ कहाँनिर रिलेट गर्न खोजिरहेको छु भने जुन उमेरमा तपाईँहरू हुनुहुन्थ्यो होइन, 24 वर्षको सर हुनुहुन्थ्यो, अझ सरका साथीहरू त्योभन्दा कम उमेरको हुनुहुन्थ्यो।
हो, 17-18 वर्ष।
त्यो उमेरको मुकाममा मान्छेले सोच्ने कुरा त आफ्नो जिन्दगीको सम्पन्नताको बारेमा सोच्ने होला, आफ्नो करियरको बारेमा, पैसा कसरी कमाउने अथवा करियर केमा बनाउने, पढ्ने के गर्ने, यस्तो कुराहरू सोच्दै गर्दा चाहिँ तपाईँलाई चाहिँ अर्को मान्छेको दुःखले छुन्छ क्या त्यतिखेर, अर्को मान्छेको आँसुले छुन्छ तपाईँहरूलाई। यो त्यो उमेर, तपाईँहरूको त्यो निर्णय र त्यो कुरामा चाहिँ अहिलेका युवा पुस्ताहरूले पनि त्यहाँनिर प्रेरणा खोज्नुपर्छ जस्तो लाग्छ। यसलाई चाहिँ कसरी हेर्न सकिन्छ सर? के कुराले चाहिँ प्रेरित गर्यो होला भनेको एउटा त्यसको पृष्ठभूमिले पनि काम गर्यो कि जुन पृष्ठभूमिबाट तपाईँहरू आउनुभएको थियो, सोच, चिन्तन, शैली, गन्तव्य यहाँनिर आउँछ कि, यसलाई चाहिँ कसरी बुझ्न सकिन्छ सर?
स्वाभाविक रूपले हामी एउटा सकारात्मक सोचको एउटा विद्यार्थी त थियौँ नै, जुन मैले अघि पनि भने, मात्र हाम्रो मानव सेवा आश्रमको मातृ संस्था सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तन, जुन संस्थाले साँचो जीवन निर्माण अभियानका कार्यक्रमहरू, आफू असल बन, किनकि अहिले सफल र ठुलो मात्र होइन, आज यो समाजलाई, देशलाई र विश्वलाई नै सफल र ठुला मान्छेहरू त धेरै छन् पनि, तर आज असल मान्छेहरूको आवश्यकता छ र हामी त्यही अभियान बोकेर अगाडि बढिराखेका थियौँ।
ओहो, हजुर, आहा, ओहो, ओहो,
र आफू पनि अरूलाई बचाएर आफू बाँच्ने, अरूलाई हँसाएर बाँच्ने एउटा अभियानमा हामी अगाडि बढी नै राखेका थियौँ। त्यो पृष्ठभूमिले पनि पक्कै पनि हामीलाई प्रेरणा दिइरह्यो। अगाडि हाम्रा बाआमाले दिएको संस्कार, हाम्रा गुरुजनहरूबाट प्राप्त ज्ञान, त्यसको पनि काहीँ न काहीँ महत्त्व छ भन्ने लाग्छ।
आहा,
र अर्को हामीले त्यो दिनदुखी असहाय व्यक्तिहरू नै हाम्रो लागि किताब बनिदिनु भयो कि उहाँहरूको चेहरामा आएको जुन मुस्कान, हामीले थोरै उहाँहरूलाई सहयोग गरेको मात्रै हो, उहाँहरूको चराइरहेको घाउमा मलमपट्टि लगाएको मात्रै हो, उहाँहरूको च्यातिएका कपडाहरू फेरिदिएर हामीसँग भएको कपडा लगाइदिएको मात्रै हो र हामीले थोरै आफ्नोपनको अनुभूति गराउँदै गर्दा उहाँहरूको चेहरामा जुन मुस्कान, जुन खुसी, त्यो पनि हाम्रो लागि एउटा प्रेरणा भयो कि हजुर।
आहा,
त्यसपछि हामीले हाम्रो करियर पढाउन चाहिँ विश्वविद्यालय जानुपर्छ भन्ने कुरा नै मैले चाहिँ बिर्सेँ हजुर, किनकि मेरा लागि ती आमा बुवाको मुस्कान, ती आमा बुवाको खुसी, ती बुवा आमाको जीवनमा आएको रूपान्तरण नै मेरो लागि विश्वविद्यालय बन्यो।
आहा,
त्यही बुवा आमाहरूसँग बस्ने, गफ गर्ने, नजिकिने, उहाँहरूका जीवन कथा पढ्ने, उहाँहरूका भोगाईहरू सुन्ने, त्यसैमा रहँदा रहँदै आज 12 वर्ष बितेको पत्तै भएन।
आहा। हजुर, भनेको हामीले जीवनलाई कस्तो बनाउने भन्ने कुरा चाहिँ हाम्रो आफ्नै सोचमा, आफ्नै निर्णयमा, आफ्नै कार्यशैलीमा भर पर्दो रहेछ होइन त सर? त्यसो भए कर्म रहेछ।
कर्म नै त हो नि हजुर, कर्म नै हो। मलाई दार्शनिक ओशो रजनीशले जीवनकै बारेमा व्यक्त गरेको भावना राम्रो लाग्छ कि हजुर।
हजुर, हजुर,
हिन्दीमा छ, त्यसलाई म नेपालीमा पनि उल्था गरौँला। उहाँले यसरी भन्नुभएको छ, माना तुमने भूगोल पढा, माना तुमने इतिहास पढा, माना तुमने भूगोल पढा, माना तुमने इतिहास पढा, लेकिन जीवन की पुस्तक में लिखा था क्या वो पाठ पढा? प्रश्न सोध्नु भएको छ। यदि नहीं पढा कुछ शर्माओ, कुछ गीत जिन्दगी के गाओ, स्वाध्यायम शरणम गच्छामि भज बुद्धम शरणम गच्छामि, स्वाध्यायम शरणम गच्छामि भज बुद्धम शरणम गच्छामि। चुक्ता जाता है तेल और जलती जाती तन की बाती, चुक्ता जाता है तेल और जलती जाती तन की बाती, रह जाती तब भी रात बहुत जिंदगी न खुद को पढ़ा पाती। इसके पहिले कि तेल जले, तेल भनेको आत्मा तत्व, चेतना, इसके पहिले कि तेल जले खुद की किताब पढ़ ले पगले, स्वाध्यायम शरणम गच्छामि भज बुद्धम शरणम गच्छामि। आज हामीले धेरै ठुला ठुला कुराहरू, धेरै विषयहरू पढ्यौँ, तर जीवनको पढाइमा चाहिँ आज समाज हामी अलि पछाडि परेको अनुभूति हुन्छ। र दार्शनिक ओशो, जो रजनीश ओशो भनेर आज हामी सबैले चिन्ने गर्छौँ, उहाँले जीवनको बारेमा व्यक्त गरेको यो भावना, अनि तपाईँ हामीले गाउँघरमा सुनिरहेको भजन याद आउँछ क्या हजुर।
हजुर,
जब ओशोको यो जीवनसँग सम्बन्धित कवितालाई रिलेट गर्दै गर्दा हामीले हाम्रा अग्रजहरूले गाउँघरमा गाइरहने भजन, धोका होला है धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है।
ओहो,
देख्ने आँखा अन्धो हुन्छ, सुन्ने कान बहिरो हुन्छ, मिलेका ती दाँतका पंक्ति सबैले नै बिदा लिन्छ। हेर आयो जाने दिन, यमराजा आउँछन् लिन, प्यारो लाग्दो शाखा सन्तान भेला हुन्छन् बिदा दिन। न त धन दौलत हातमा, न त शाखा सन्तान साथमा, आउँदा आयौँ आमाको काखमा, जाँदा एक्लै मसान घाटमा, जाँदा एक्लै मसान घाटमा। यही होइन र हजुर हाम्रो जीवनको शाश्वत सत्य, युनिभर्सल ट्रुथ। अनि यो त समस्याको कुरा भयो।
समस्याको कुरा भयो।
अब उपाय छ एउटा सुन, शाश्वत चिन्तन मनमा गुण।
हो हो हो।
शाश्वत चिन्तन भनेको सकारात्मक चिन्तन, सत्य चिन्तन, आशावादी चिन्तन, होइन?
सकारात्मक चिन्तन। चिन्तन।
उपाय छ एउटा सुन, शाश्वत चिन्तन मनमा गुण, मानव सेवा गर्यौँ भने, राष्ट्र सेवा गर्यौँ भने आखिरमा पर्दैन रुन, आखिरमा पर्दैन रुन। अहिले हामी मानव सेवामा समर्पित अभियन्ताहरूको जीवन दर्शन नै यही हाम्रा अग्रज बा आमाले गाउने कविता बनेको छ जस्तो लाग्छ।
मानव सेवामा समर्पण, अरूको खुसीमा आफ्नो आनन्द खोज्ने यात्रा होइन सर? समग्रमा त्यो यात्रामा अगाडि बढिरहनु भएको छ। मैले हेर्दै थिएँ सरले ब्रिटिस आर्मीमा पनि ट्राई गर्नुभएको रहेछ त्योभन्दा अगाडि, त्यो थोरै कुरा सुनाउनु सर।
हो नि, हो। मेरो बुवा नेपाल आर्मीबाट रिटायर।
हजुर हजुर हजुर
अनि अब बुवा त आफ्नो जुन प्रोफेसन भयो, अनि बुवालाई मनमा कहाँबाट लाग्यो होइन, मेरो छोरा ब्रिटिस आर्मी बनेको।
हजुर।
पहिला चाहिँ लेफ्टिनेन्ट कर्नेल बन्दै हुन्थ्यो, सेकेन्ड लप्टनमा प्रयास गरे हुन्थ्यो भन्ने भयो।
हुन्थ्यो।
तर अब कलेज पढ्दा पढ्दै 11-12 पढ्दा पढ्दै मसँगै पढ्ने धेरै साथीहरू चाहिँ ब्रिटिस आर्मीका कुराहरू गर्न थालिसकेपछि म ब्रिटिस आर्मी बन्छु नि त भने, किनकि त्यति बेलासम्म जीवनको लक्ष्य नै थिएन नि त हजुर।
हजुर। हजुर। हजुर।
किनकि हामीलाई करियर काउन्सिलिङको पाटो हाम्रो समयमा हुँदैन थियो।
हुँदैन थियो।
अनि के विषय लिएर पढ्यो भने के हुन्छ, के गर्यो भने जीवन कस्तो हुन्छ, यी विषय नै थिएन।
हजुर।
अनि त्यो 11-12 पढ्दै गर्दा लौ न त भन्ने एक किसिमको हुटुटीले प्रयास मात्र गरे हो, प्रयास चाहिँ गरेको हजुर।
भनेको त्यो त्यसमा कुनै एउटा योजनाबद्ध सुझबुझले भन्दा पनि एउटा हुटुटीले या तत्कालीन परिवेशले बुवा आमा हजुर।
हुटुटीले, साथीहरूको सङ्गतले होइन, अनि त्यही पार्टले लाग्यो। तर जुन पार्टमा म सेलेक्ट भइनँ, सफल भइनँ, जे भयो राम्रैको लागि भयो। यदि त्यहाँ म भइदिएको भए आज मैले यति धेरै आमा बुवाहरूको आशीर्वाद पाउँदिनँ थिएँ। आज नै हजुरसँग बसेर पोडकास्टमा यसरी कुरा गर्न पाउँदिनँ थिएँ।
हजुर।
सायद हजुरले मलाई सम्झिनुहुन्न थियो, चिन्नुहुन्न थियो।
थियो।
जे भयो राम्रै भयो भन्ने लाग्छ।
सर सानो बेलामा चाहिँ कुनै त्यस्तो सोच सपना त्यस्तो केही थियो, म यो बन्छु अथवा अरू कसैले फलानु यो बन्नुपर्छ भनेर त्यस्तो केही कुराहरू थियो हजुरको?
सानैदेखि मलाई याद आउँछ, त्योभन्दा अगाडिको त आउँदैन। म 5 कक्षा पढ्न थालिसमा पुगिसकेपछि, उमेरले 14-15 वर्षको नेराघेरामा जान थालिसकेपछि एउटै चाहिँ समाजमा हुने कुरीति विकृति होइन, इभन रक्सी खाएर गाउँमा आमा दिदी बहिनीहरू पिटाइ खाएको, रोएको, अनि यो रक्सी मुक्त समाज बनाउनुपर्छ भन्ने त्यो सानै उमेरदेखि क्या मनमा त्यस्तो खालको, अनि जुन यो दाइजो प्रथाका कुराहरू, अनि विभेदका कुराहरू, जातपातका कुराहरू जुन छ नि समाजमा, त्यो देखिरहँदा चाहिँ मनमा एक किसिमको हुन्छ नि त्यो विद्रोहको भावना के।
हजुर हजुर। ए ए ए हजुर।
अनि इभन म आफै भएर हामी साथीहरू मिलेर एउटा बाल क्लब सञ्चालन गरेर एकपटक त हामीले यो दाइजो रोक्नुपर्छ भनेर जहाँ विवाह भइरहेको ठाउँमा हामीले एउटा त्यो भावना त्यो हुन्छ नि, त्यो भावना विकसित गर्ने आन्दोलन जस्तो पनि चलाएको, त्यस्तो त्यस्तो कुराहरू चाहिँ म गर्थेँ हजुर।
ए ए ए ए
अलिकति पहिल्यैदेखि नै समाजको सकारात्मक रूपान्तरण हुनुपर्छ, त्यो विभेद, त्यो अन्याय, त्यो अत्याचार होइन, आमा दिदी बहिनीहरूलाई जाँड रक्सी खाएर आएर कुटेको देख्दै गर्दा त्यस्ता कुराहरूले एक किसिमको पीडाबोध चाहिँ पहिल्यैदेखि नै हुन्थ्यो हजुर।
आहा। ए सर, अब मैले ठ्याक्कै जान्न चाहेको यो मानव सेवा आश्रमको मातृ संस्था जे सरले भनिरहनु भएको छ, त्यो संस्था स्थापनाको सन्दर्भ किन त्यसैले नै त्यसकै बाई प्रोडक्टको रूपमा मानव सेवा आश्रम जन्मेको देखिन्छ।
हजुर
जुन अभियानमा तपाईँहरू लागिरहनु भएको थियो, सन्दर्भले पिकनिक आयोजना गर्नुभयो, त्यहाँ जुन खालको घटना भयो त्यसले तपाईँलाई ननिको लाग्यो र त्यस पछाडि मानव सेवा आश्रम जन्मियो र यसले धेरैवटा खुड्किलाहरू पार गर्दै आजको तहसम्म आइपुगेको छ।
हो, त्यो अभियान सञ्चालन हुँदाहुँदै हो
त्यो संस्था, त्यसको मातृ संस्थाको स्थापनाको उद्देश्य, सन्दर्भ के कुराले तपाईँहरू जोडिनु भएको थियो, थोरै त्यसमा कुराकानी गरौँ न।
हो हो त्योभन्दा अगाडि पनि सामाजिक अभियानमा म थिएँ।
हजुर
हामीले युनिकर्न वेलफेयर सोसाइटी नेपाल भनेर एउटा सामाजिक संस्था सञ्चालन गरेर म त्यसको संस्थापक सचिव, अनि मभन्दा उमेरले धेरै पाएको अग्रज अभिभावक हुनुहुन्थ्यो राजन थापा, उहाँ चाहिँ संस्थाको अध्यक्ष भएर हामीले युनिकर्न वेलफेयर सोसाइटी नेपाल भनेर, र त्यसले पनि त्यही वृक्षारोपणहरू गर्ने, सरसफाइ गर्ने, अनि विभिन्न किडनी फेलियर हुनुभएका व्यक्तिहरू, दुःखमा परेका व्यक्तिहरूका लागि फन्ड रेज गर्ने होइन।
हजुर। हजुर। आहा। आहा।
त्यो हामी मलाई लाग्छ 11-12 पढ्दा पढ्दै होइन, गर्दा गर्दै नै हामीले त्यो युनिकर्न वेलफेयर सोसाइटी नेपाल, तर त्यतिखेर एक किसिमको म्याच्युरिटी थिएन र हामीले युनिकर्न वेलफेयर सोसाइटी नेपालले नै त्यो कार्यक्रम, अभियानका कार्यक्रम चलाइरहँदा चाहिँ मानव सेवा आश्रमको अहिले प्रमुख संरक्षकको भूमिकामा पनि हुनुहुन्छ डाक्टर गोविन्द टन्डन, उहाँ पशुपति विकास कोषको सदस्य सचिवको भूमिकामा, कोषाध्यक्षको भूमिकामा पनि रहेर सेवामा रहनुभयो, संस्कृतिविदको रूपमा पनि परिचित हुनुहुन्छ।
हो। हजुर। ओहो।
उहाँलाई चाहिँ विशेष गरी खानपानको जीवनमा महत्त्व भन्ने विषय राखेर हामीले युनिकर्न वेलफेयर सोसाइटी नेपालकै हलमा उहाँलाई हामीले निम्ता गरेर उहाँको 2 घन्टा हामीले प्रवचन सुनेका थियौँ कि हजुर।
ए हजुर हजुर हजुर।
अनि त्यो प्रवचनबाट म प्रभावित भएर त्यही दिनबाटै मैले शाकाहार बन्छु, शाकाहारी जीवनयापन गर्छु भन्ने प्रतिबद्धता गरेको हजुर।
अँ। हजुर।
त्यसपछि हजुर, अनि उहाँले चाहिँ सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तन भन्ने किताबको लगभग अन्तिम अन्तिम अवस्था रहेछ, अनि त्यही किताबकै नाममा संस्था सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तन पनि सुरु गर्ने भन्ने कुरा रहेछ।
आहा। आहा। आओ।
त्यसपछि उहाँसँग हामी जोडियौँ युनिकर्न वेलफेयर सोसाइटी नेपालको माध्यमबाट।
हजुर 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 हजुर।
त्यसपछि त्यो संस्था स्थापनाका लागि चाहिँ बृहस्पति विद्या सदन नक्सालमा त्यति अहिले पनि छ होला जस्तो लाग्छ हजुर, त्यहाँ चाहिँ मिटिङ सरसल्लाहका लागि बोलाइयो।
हजुर छ होला। हजुर हजुर।
म 2-4 पटक त्यो मिटिङमा उहाँले पनि मलाई सम्झिनु भयो, याद गर्नुभयो।
आहा।
अनि त्यो मिटिङमा गइसकेपछि संस्था दर्ता गर्ने भनिसकेपछि म संस्थाको सचिवको भूमिकामा होइन रहेर, अनि उहाँ पनि एउटा संस्कृतिविदको रूपमा, एउटा अग्रज व्यक्तित्वको रूपमा, र हामीले पनि एउटा छारी पाएको भर्खरको उमेरको युवा हामी, र उहाँको जुन दर्शन थियो होइन, सर्वोत्कृष्ट जीवनका लागि शाश्वत चिन्तन, उहाँको त्यो किताबहरू हामीले अध्ययन गऱ्यौँ र संस्था पनि दर्ता भयो र म संस्थाको सचिवको रूपमा भूमिका निर्वाह गरेर लगभग 9 महिना हामीले अर्घाखाँचीमा त्यो अभियान सञ्चालन गऱ्यौँ 2067 सालमा।
आहा। हजुर। हजुर हजुर। आहा।
र अर्घाखाँचीपछि अब नजिक काठमाडौँको नजिकै रहेको जिल्ला कहाँ त भन्दा मकवानपुर भनेर हामीले मकवानपुरमा 2068 सालमा त्यो अभियान सञ्चालन गर्थ्यौँ। स्कुल कलेजहरूमा गएर मोटिभेसनका कार्यक्रम, असल चरित्र निर्माणका कार्यक्रम गर्ने।
कार्यक्रम।
अनि ईश्वरलाई पाउने पहिलो भर्याङ भनेको आमा हो, जन्म दिने बाबा आमा भनेको जिउँदा भगवान हुन् भनेर स्कुलका विद्यार्थीहरूलाई मोटिभेट गरेर फर्किने।
आहा। हजुर
अनि धेरै आमा बुवा चाहिँ सडक पेटीमा हुने क्या हजुर।
हजुर हजुर हो।
अनि ती आमा बुवालाई अब आफ्नो घरमा ल्याएर राख्न नमिल्ने, अनि हामी धेरै वृद्धाश्रमहरूमा बच्चाहरूलाई बालगृहहरूमा लगेर राख्न प्रयास गर्थ्यौँ। तर धेरै वृद्धाश्रम र बालगृहहरूको पनि आफ्नै खालको नियम हुने नि त हजुर।
हजुर।
अनि अझ मानसिक अवस्था कमजोर भएको, जसको दिशा पिसाबको पनि टुङ्गो छैन, त्यस्ता व्यक्तिहरूलाई राख्न आनाकानी हुने के हजुर, त्यहाँ आनाकानी हुने, नागरिकता खोज्ने। अनि मनमा लाग्थ्यो यस्ता व्यक्तिहरूले पनि त बाँच्न पाउनुपर्छ नि त, खाना लाउन पाउनुपर्छ नि त भन्ने मनमा चाहिँ लागिरहेको थियो, तर केही गर्न नसक्ने।
पर्छ नि। आहा। आहा।
र हाम्रो त्यो अभियान जुन मैले अघि भने साँचो जीवन निर्माण अभियानको कार्यक्रम मकवानपुरमा सञ्चालन भएको 1 वर्ष पुगेको अवसरमा साताव्यापी कार्यक्रम गर्ने विषयमा सरसल्लाह हुँदै गर्दा एक दिन चाहिँ यस्ता सडकमा जीवनयापन गर्ने व्यक्तिहरूको लागि सहबोझ गरौँ भन्ने भावनाले मानव सेवा आश्रम जन्मियो।
ओहो। आहा। आहा। हो, यस्ता श्रृङ्खलाहरू हुन्छ नि, अलिक ढ्याक्कै हेर्दाखेरि मानव सेवा आश्रम देखियो भने मानव सेवा आश्रम जन्मिनुका सन्दर्भहरू त छन्, त्यो सन्दर्भले फेरि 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 यहाँ आउँछ।
हो हो
अहिले सरका जीवनका दुईवटा पाटाहरू, एउटा मोटिभेसन, सँगैमा सर मोटिभेसन पनि, मोटिभेसनल स्पिकरका रूपमा पनि मान्छेलाई प्रेरणा, सकारात्मक सोच, लिडरसिप यस्ता कुरामा पनि सँगै तालिमहरू, विभिन्न आफ्ना मन्तव्यहरू दिनुहुन्छ र मानव सेवा आश्रमलाई सँगसँगै ड्राइभ गरिरहनु भएको छ। थोरै अब यो मोटिभेसनको पार्टमा हेर्दाखेरि चाहिँ हरेक दिन बिहान म सरको सामाजिक सञ्जाल भिजिट गर्दै गर्दाखेरि मान्छेलाई प्रेरित गरिरहेको देख्छु, साना साना टुक्राहरू भनेर, सायद यसै गरी दिन सुरुवात हुन्छ होला।
हो
के हो सर यो चाहिँ यो अभियान के हो अथवा मोटिभेसनै के हो? यो पनि एउटा सरको जीवनको अभिन्न अङ्ग जस्तै बनेको देखिन्छ।
हो
थोरै मोटिभेसनको बारेमा कुराकानी गरौँ न।
हजुर, यसमा यस्तो छ, आफूलाई अनुभूति भएको कुरा बाँड्छु अनि म आफूले पढेको कुरा भन्दा पनि भोगेको कुरा, आफूले अनुभूति गरेको कुरा सेयर गर्छु।
हजुर।
अनि त्यो हृदयबाट बोलेको कुरा मान्छेको हृदयसम्म पुग्छ होला। अनि आज धेरैजनाले याद गर्नुहुन्छ, कतिजना त म तपाईँको प्रवचनबाट मोटिभेट भएँ भन्नुहुन्छ, तपाईँको ट्रेनिङहरूबाट मोटिभेट भएँ भन्नुहुन्छ। म त्यही हो, आफूले अनुभूति गरेको कुरा, आफूलाई लाभ भएको कुरा चाहिँ बाँड्छु। किनकि आज समाजमा ब्यासीहरूको कमी छैन हजुर, अभ्यासीहरूको कमी छ।
हजुर।
र मलाई जे कुराले छुन्छ, टच गर्छ, त्यो कुराको अभ्यास गर्छु र अभ्यास गरेको कुरा बोल्ने क्रममा बाँड्छु। र मसँग आज म जस्तै समर्पित अभियन्ता भएर सेवामा समर्पित हुने अभियन्ताहरू आजकै दिनमा पनि 50 जनाभन्दा बढी हुनुहुन्छ।
हुनुहुन्छ। ओहो।
अहिले मानव सेवा आश्रममा थोरै एज अ भोलुन्टियर गर्दै थोरै पकेट मनी लिएर सेवामा रहने टिमहरू लगभग 250 जनाभन्दा बढी हुनुहुन्छ देशैभरि, होइन? र आज मानव सेवा आश्रम जहाँ आइपुगेको छ, उत्प्रेरणा, मोटिभेसन, आशा, भरोसाबाटै आइपुगेको जस्तो लाग्छ। किनकि हामी आशावादी हुन्छौँ कि हजुर, हरेक पल बाँच्नै पर्ने भएपछि निराशा बोकेर किन बाँच्ने, आशावादी भएरै बाँच्ने नि हजुर। र आज हाम्रो पोडकास्टको विषय पनि कति सुन्दर छ, आशाको दियो।
ओहो। हजुर।
र आशैसँग सम्बन्धित एउटा रमाइलो प्रसङ्ग पनि सुनाइहाल्छु।
सुनौ सुनौ सर।
दुईवटा गधा रहेछन् हजुर।
हजुर।
एउटा गधा चाहिँ राजाको दरबारमा बस्ने, भारी बोक्ने, त्यहाँ काम गर्दो रहेछ।
हजुर। हजुर।
एउटा गधा चाहिँ फ्रिल्यान्सर रहेछ। भनेको आशामा कति ठुलो शक्ति हुन्छ। Where there is no hope in the future, there is no power in the present नि हजुर। यदि भविष्यप्रति आशा भएन भने वर्तमानमा जोस जाँगर नै आउँदैन, अल्छी लाग्छ, सुतिरहन मन लाग्छ। इभन आज हजुर र मेरो यो भेट होइन, आज म बिहानै 5 बजे हेटौँडाबाट उठेर आज म हजुरको बिचमा 2 बजे मलाई केले लिएर आएको भन्दा मेरो आशाले लिएर आएको कि हजुर।
ओहो।
आज नराम्रो भएर के भयो त, भोलि त राम्रो हुन्छ भन्ने त्यो आशा हो। त्यही आशासँग सम्बन्धित यो रमाइलो प्रसङ्ग हो। दुईवटा गधा, एउटा गधा चाहिँ राजाको दरबारमा बस्ने, भारी बोक्ने, एउटा गधा चाहिँ फ्रिल्यान्सर रहेछ, दिनभरि भारी बोक्दो रहेछ अनि मन लाग्दी आफ्नो रमाइलोमा मस्ती गर्दो रहेछ, बेलुका दोहोरी रेस्टुरेन्टमा मस्तीले नाच्दो रहेछ। यो काल्पनिक प्रसङ्ग हो।
ठिक छ, ठिक छ। हजुर।
अनि एक दिन संयोगले दुइटै गधाको बाटोमा भेट हुन्छ।
हजुर।
अनि फ्रिल्यान्सर गधाले राजाको दरबारमा बस्ने गधालाई भन्छ, तिमी त राजाको दरबारमा बस्छौ, मस्ती होला है त्यहाँ त, तिमीलाई आनन्द होला, जे मन लाग्छ त्यही खान पाउँछौ होला, यसो बेलुका वाइन खाने गरेको छ कि छैन सोधेछ। अनि राजाको दरबारमा बस्ने गधाले भन्छ, के को मस्ती हुनु, राजाले सधैँ रामधुलाई गर्छ भनेछ। रामधुलाई भनेको पिटाइ।
पिटाइ।
अनि त्यो फ्रिल्यान्सर गधाले, दिनभरि भारी बोक्ने गधाले सोधेछ, त्यो राजाको धुलाई पिटाइ खाइ खाइ बस्नुभन्दा त आऊ न त, दरबार छोडेर आऊ, दिनभरि दाजुभाइ भारी बोकौँला अनि बेलुका दोहोरी रेस्टुरेन्टमा गएर मस्तीले नाचौँला। त्यो राजाको दरबारमा बस्ने गधाले भन्छ, आउन त हुन्थ्यो साथी, एउटा आशाले बसिराखेको छु। के हो त्यो आशा भन न। हेर न, राजाको एउटा छोरी छे, अनि राजाले छोरीलाई गाली गर्ने बेलामा सधैँ एउटा डाइलग भनेर गाली गर्छ, हेर छोरी, तेरो यस्तै आनी बानी चाला चरित्र हो भने तेरो म कुन दिन गधासँग बिहे गरिदिन्छु, कतै राजाले छोरी दिन्छन् कि भन्ने आशाले बसिरहेको छु भनेर भनेछ। भनेको एउटा गधामा त त्यति धेरै आशा छ भने हामी त मान्छे होइन हजुर, प्राणी मध्येको सर्वश्रेष्ठ प्राणी, we are the crown of creation.
हजुर।
अब हामी निराशा हुनुपर्ने कुरा के छ र हजुर जीवनमा? आज म सुन्छु धेरै मान्छे निराशा भयो होइन, मान्छे डिप्रेसनमा गयो, एन्जाइटी भयो, हुँदा हुँदा मान्छेहरूले आफ्नो जीवन लीला नै झुन्डिएर समाप्त गर्यो, सुसाइड गर्यो, यस्ता कुराहरू सुन्छु। त्यसको पछाडिको एउटै कारण भनेको आज मान्छेले सबै कुरा जान्यो तर जीवन जिउने कला जानेन कि हजुर। आर्ट अफ लाइफ, जीवन जिउने कला। आज हामीले धेरै ठुला ठुला पुस्तकहरू पढ्यौँ होइन, मास्टर्स गऱ्यौँ, ब्याचलर PhD गऱ्यौँ होइन, मेरो यतिवटा विषयमा मास्टर्स भन्छ आज मान्छेले, तर जीवनको बारेमा फर्किएर हेऱ्यो भने जीवनलाई चाहिँ नजिकबाट मान्छेले निहाल्नै सकेन, जीवनलाई अनुभूति नै गर्न सकेन।
ओहो। ओहो। ओहो।
म विशेष गरी 60-65 वर्ष पुगिसकेका आमा बाबाहरूसँग अलिक बढी नजिकिने मन लाग्छ, मेरो सेवाको क्षेत्र पनि त्यही भयो।
ओहो। हजुर। हो, पनि त्यही भयो। हजुर। हो।
अनि म सडकमा रहने आमा बुवादेखि उच्च ओहदामा बसेर जीवनका अनुभवहरू सम्हालिसक्नुभएका धेरै आमा बुवाहरूसँग गफ गर्दा मैले सोधेको छु, आमा बुवा के तपाईँ आफ्नो जीवनदेखि खुसी हुनुहुन्छ?
ओहो।
80% भन्दा बढी बा आमाको टाउको हल्लिन्छ यसरी। अनि म सोध्छु किन खुसी हुनुहुन्न, के भयो? गाडी छ चढ्ने, घर छ, छोराछोरी नाति नातिना विदेशमा छन्, औपचारिक कार्यक्रमहरू हुँदा स्टेजमा लगेर खादामाला पनि लगाएर राखेकै देख्छु, र पनि चेहरामा किन छैन मुस्कान, किन छ ठुस्कान, के भयो?
ओहो।
अनि धेरै बा आमाले भन्नुहुन्छ, बाबु पहिला जवानीमा जोस हुँदा होस भएन, पहिला जवानीमा जोस हुँदा होस भएन, अहिले होस त आयो जोसै छैन। अनि।
अनि ती बाआमाले यसरी भावना व्यक्त गर्नुहुन्छ, जिन्दगीको गोरेटोमा जति हिँडे पनि, जिन्दगीको गोरेटोमा जति हिँडे पनि, कहीँ पनि पुगिएन बित्यो जिन्दगानी। आज बित्यो, भोलि बित्यो, सधैँ बित्यो एकै, जीवन के हो बुझिएन, कपाल फुल्यो सेतै। जीवन के हो बुझिएन, कपाल फुल्यो सेतै। यसो सोचौँ त, प्राणीहरूमध्येको सर्वश्रेष्ठ प्राणी भएर यति सुन्दर मानव जीवन पाएर पनि हामी खुसी छैनौँ, आनन्दित छैनौँ, हामी आशावादी छैनौँ भने दोष कसको हजुर? नदीको तीरमा बसेर प्यासी भई भइकन मरियो भने दोष कसको हुन्छ? आफ्नै हुन्छ नि हजुर। र यति सुन्दर मानव जीवन प्राप्त भएर पनि मान्छेको चेहरामा मुस्कान छैन, खुसी छैन, आनन्द छैन, आशा छैन, भरोसा छैन, एकअर्काप्रति विश्वास छैन, अविश्वास लिएर बाँचिरहेका छौँ भने सायद त्यो जीवन जिउने कला नजानेको त हो नि मान्छेले। र हामी मानव सेवा आश्रमसँगै हाम्रो प्रयास भनेको पछिको दिनमा हामी मानव सेवा आश्रम जस्तो संस्था आश्रम धेरै बढ्न हुँदैन।
ओहो, हजुर,
हाम्रो ऋषिमुनिहरूले, हाम्रा अग्रजहरूले, हाम्रो संस्कृतिले हामीलाई सिकाएको त ईश्वरलाई पाउने पहिलो भर्याङ भनेको त आमा हो भनेर सिकाएको हो नि त। जन्मदिनी बाबा आमा भनेको जिउँदा भगवान हुन् भनेर सिकाएको हो नि त।
सिकाएको।
कालीगढले बनाएको मूर्ति र ढुङ्गामा पनि भगवान छन् भन्ने संस्कृतिबाट हुर्किएको हो नि त हामी त। तर आज हामीलाई 9 महिना गर्भमा राखेर प्रसव पीडा सहेर यो धरतीमा ल्याउने हाम्रा जन्मदिनी बाबा आमाहरू आज हाम्रो कर्मले, हाम्रो व्यवहारले, हाम्रो आचरणले कति खुसी छन् त। त्यसै कारण हामी हाम्रो अभियानको माध्यमबाट भन्छौँ, कोही जान्छन् काबा काशी, कोही चारै धाम, सबै जान्छन् काबा काशी, कोही चारै धाम, अलख निरञ्जन घरभित्रै छन्, बाहिर के को काम? अलख निरञ्जन भनेको हामीलाई जन्म दिने बा आमा, खुवाए खाने, बोलाए बोल्ने, हँसाए हाँस्ने, त्यस्ता जिउँदा भगवानलाई छोडेर आज मान्छे काशी गए मक्का, फेरि मैले काशी गए मक्का मदिना जान हुँदैन, मन्दिर जान हुँदैन भनेको होइन, तर पहिलो भर्याङमै चिप्लिएर लडेपछि हामी त्यो सर्वोच्च शिखर कसरी चुम्ने हजुर? त्यो आनन्द, त्यो परमात्मा, त्यो मुक्ति भन्छौँ नि हामी। आज पहिलो भर्याङमै धेरै मान्छेहरू चिप्लिएर लडेका छन् अनि काशी गया, मक्का मदिना, मन्दिर मस्जिद गुम्बा चर्चको कुरा त्यो कतै मिलेन कि?
हो नि सर, जस्तो सरले आर्ट अफ लिभिङको कुरा गर्नुभयो, बाँच्ने कला चाहिँ हाम्रा विश्वविद्यालयहरूमा, हाम्रा पाठ्यक्रमहरूमा या हामीले प्राप्त गर्ने डिग्रीमा मापन गर्ने त्यस्तो विधि केही पनि छैन। र के सिकाउँछौँ त हामीले, के पढ्छौँ, के बुझ्छौँ, जबकि जीवन नै बुझ्न सक्दैनौँ भने हामीले पढेका बुझेका या मार्कसिटमा लब्धाङ्क पत्रहरूमा समाविष्ट ती अक्षर र अवार्डहरूको के काम लाग्छ?
यस्तो हुन्छ होला कि हजुर, हाम्रो विश्वविद्यालयमा, हामीले कलेजमा, स्कुलमा पढेका विषयहरूले चाहिँ हाम्रो बुद्धिलाई तिखार्ने, सार्प गर्ने, हामीलाई इन्टेलिजेन्ट बनाउने, एकदम बुद्धिजीवी बनाउनेतिर केन्द्रित छ भन्ने अनुभूति गर्छु कि हजुर। तर त्यो सँगसँगै हृदयलाई पनि त खुराक चाहियो नि त। हृदयसँग सम्बन्धित विषय चाहिँ मैले पनि हाम्रो विद्यालयमा, स्कुल कलेजहरूमा अलिक कम पाएकै हो हजुर, जसको कारण आज हाम्रो समाज दिन प्रतिदिन, पहिला जङ्गलमा जाँदा जनावरको डर लाग्थ्यो हजुर, अहिले जनावरको होइन मान्छेको डर लाग्छ। आज मान्छेदेखि मान्छे डराएर हिँड्नुपर्ने अवस्था बनिराखेको छ। म धेरै रिह्याब सेन्टरहरूमा, सुधार गृहहरूमा पनि काउन्सिलिङको लागि, मोटिभेसनको लागि जाँदै गर्दा त्यहाँ इभन स्कुलको कलेजको डिग्रीहरू राम्रो नम्बर लिएर आएर, डिस्टिङसन लिएर आएर, राम्रो नम्बर लिएर आएर पास गरेका व्यक्तिहरू अनि आज हुन्छ नि प्रोफेसनको रूपमा हेर्दा एकदम राम्रो प्रोफेसनहरूमा इनरोल हुँदै गरेका व्यक्तिहरू पनि आज म त्यहाँ भेट्छु कि हजुर।
अनि त्यही पार्ट छुट्यो होइन सर, आर्ट अफ लिभिङको पार्टै छुट्यो जिन्दगीमा।
पाठ छुट्यो। जीवन जिउने कला, जीवनलाई नजिकबाट, अघि भर्खरै दार्शनिक ओशो रजनीश, तिमीले भूगोल पढ्यौ, इतिहास पढ्यौ, सबै कुरा पढ्यौ, तर के जीवन पढ्यौ भनेर जुन प्रश्न सोध्नु भएको छ नि, वास्तवमा आज हामीले अब गर्नुपर्ने प्रयास भनेको हाम्रा विद्यालयका किताबहरूमा होइन, पाठ्यपुस्तकहरूमा, कलेजका पाठ्यपुस्तकहरूमा जीवनसँग सम्बन्धित विषय छ कि छैन? यदि छैन भने अब हामीले गरेको विकासलाई अनुभूति गर्ने मान्छे नै यो समाजमा नहुन सक्छ हजुर एक दिन। मलाई त त्यस्तो लाग्छ। आज म देख्छु ठुला ठुला घर छन्, तर घरभित्र बस्ने जम्मा दुईजना बुढाबुढी छन्। अनि ती दुईजना बुढाबुढी बा आमालाई साथ दिने परिवारमा कोही छैन, बरु कुकुर छ, तर त्यो परिवारका सदस्य छैनन्। त्यो सम्पत्तिको के काम र हजुर? त्यो सम्पत्तिको के काम र? दुईजना बुढाबुढीहरू, आमा बुवाहरू, आफ्ना दुई भाइ छोरा, अनि दुई भाइ छोरालाई आफ्नो बलले बुत्ताले भ्याएसम्म राम्रो पढाएर पठाउनु भयो।
हजुर।
विदेश गए दुवैजना छोरा। विदेश गइसकेपछि उतैको व्यस्तताले अब बिस्तारी 1-2 महिना, 2-4 महिना, 1 वर्षसम्म त फोनमा कुराकानी बाक्लै थियो, तर बिस्तारी कुराकानीहरू पनि पातलिन थालिसक्यो। थालेपछि बिस्तारी आमालाई अब छोराहरूको यादले बिस्तारी आमा कमजोर हुँदै जानुभयो र आमाले शरीर छोड्नुभयो। शरीर छोडिसकेपछि बुवाले दुइटै दाजुभाइहरूलाई खबर गर्नुभयो अनि कान्छो भाइ केही दिनमा आइपुग्यो। आइपुगिसकेपछि बुवाले सोध्नुभयो, बाबु दाइ खोइ त, दाइ खोइ त? अनि भाइले भन्छ, दाइले बुवाको पालामा, आमाको पालामा तिमी जाऊ, बुवाको पालामा म जान्छु भन्नुभयो। अनि म आएको भनिसकेपछि बुवाभित्र कोठामा गएर बुवाले पनि सुसाइड गर्नु।
ओहो,
आज सुन्दा कथा जस्तो लाग्छ हजुर, तर यो आज हाम्रो घर घरको कहानी बन्दै बन्दै गइरहेको छ।
कथा जस्तो लाग्छ। ओहो सर, भनेको जीवनको सफलताका मापकहरू जे आज निर्धारित छन् नि, धन सम्पत्ति अथवा भौतिक विलासका तृष्णाहरू जे हाम्रो चाहिँ सफलताका बिम्ब हुन् भनेर हाम्रो मनस्थितिमा बनेको छ र त्यही तृष्णाको पछाडि दौडिँदा दौडिँदै त्यो अन्तिममा मृग तृष्णा बनेको छ र सम्बन्धहरू, खुसीहरू, आनन्दहरू अथवा जीवनको एउटा पार्ट नै अधुरो बनिरहेको हो। त्यसो भए सफलताका मापकहरू जे छन् नि, यसले हो हामीलाई अहिले यसरी खण्डित गरिरहेको कि के लाग्छ सर हजुरलाई?
पक्कै पनि हजुर, पक्कै पनि, एकदमै एकदमै। अहिले वास्तवमा भइरहेको कुरै यही छ हजुर। हामीले के कुरालाई प्राथमिकतामा राख्ने? अहिले जब हामी कक्षा एसई सकिसकेपछि, +2 सकिसकेपछि अहिले पनि धेरैको सपना भनेको विदेश जाने भन्ने जुन कुरा बनिराखेको छ नि। र इभन अगाडिका दिनहरूमा त यस्तो अवस्था थियो कि अमेरिका, अस्ट्रेलिया, बेलायत छोरा छोरीहरू हुँदा चाहिँ इभन त्यो घरको स्ट्याटस उच्च हुने त्यो खालको समेत एउटा अवस्था बन्यो। तर अब अहिले त त्यो अवस्था बनिरहेको छैन, किनकि विभिन्न घटनाक्रमले त्यो देख्छौँ। वास्तवमा के कुरालाई हामीले प्राथमिकतामा राख्ने, इम्पोर्टेन्ट, अर्जेन्ट र प्रायोरिटाइज भन्छ नि हजुर। हामीले प्रायोरिटी सेटिङ गर्न नजान्दा आज धेरै मान्छेको जीवन अत्यन्तै कष्टमा देखिन्छ। अर्थात् बाहिरबाट हेर्दा मान्छेको जीवन चिटिक्क देखिन्छ क्या हजुर।
ओहो।
महँगो मोबाइल बोकेकै छ, महँगो गाडी चढेर हिँडेकै छ, महँगो ठुलो घरमा बसेकै देखिन्छ, विदेश यात्रा पनि गरिरहेको देखिन्छ, तर भित्र चाहिँ मान्छे रोइरहेको छ। बाहिर हेर्दा चिटिक्क देखिए पनि भित्र चाहिँ मान्छे खिटिक्क भएर मरिराखेको छ। बाहिर हेर्दा साधु जस्तो देखिए पनि भित्रभित्र चाहिँ मन कुँडिरहेको छ, छटपटिरहेको छ। र यही नै हो आजको सबैभन्दा ठुलो दर्दनाक अवस्था भनेको। र यदि यो अवस्थाबाट यदि हामी बाहिर निक्लिने हो भने अब हाम्रा पाठ्य पुस्तकमा, अब हाम्रा मोटिभेसनका कक्षामा, अब हरेक सेक्टरमा भनौँ न, उत्प्रेरणा, जीवन मूल्यसँग सम्बन्धित, मानवीय मूल्यसँग सम्बन्धित विषयलाई यदि नजोड्ने हो भने हामी जीवनको अन्तिम क्षणमा पछुताउनु बाहेक अर्को विकल्प हुँदैन।
सर त्यसमा सफलताको मापक के हो भन्ने कुरामा पनि एकचोटि फेरि रिडिफाइन हुनु जरुरी छ होइन त?
जरुरी छ। तपाईँ हामीले
महँगो गाडी चढ्नु, ठुलो घर बनाउनु या धेरै तलब आउने जागिर खानु, यही हो सफलताको मापक कि अरू के हो भन्ने विषयमा त यसलाई त पुनर्परिभाषित गर्नुपर्ने जस्तो देखियो नि त, के हो त?
सफलताको मेजरमेन्ट के त? आजसम्म तपाईँ हाम्रो सफलताको मेजरमेन्ट चाहिँ हामी परीक्षामा जाँच दिन्छौँ, अनि जसले परीक्षाको कपी जाँच्ने हो उसले दिएको आधारमा हाम्रो सफलता मापन भइराखेको छ, होइन हजुर?
ओहो ओहो ओहो
तर यसो आँखा बन्द गरेर हेरौँ त, मैले गरिरहेको कर्म, आज मेरो आचरण, मेरो स्वभाव, आज म जुन अवस्थामा छु, कि मेरा बाआमा मसँग खुसी छन्? यदि मेरो कारणले गर्दा मेरो बाआमाको शिर उच्च बनेको छ, गर्विलो बनेको छ, उहाँहरूको चेहरामा मुस्कान छ, खुसी छ भने सायद त्यो पहिलो ल्याडर होला सबभन्दा ठुलो परीक्षा। त्यो परीक्षा जुन हाम्रो बाआमा जसले हामीलाई यो 9 महिना गर्भमा लिएर आएर प्रसव पीडासरी यो धरतीमा ल्याउने ती बा आमा हाम्रो कारणले कति खुसी छन्। त्यसपछि फेरि हाम्रा छोराछोरी, हाम्रा अनुजहरू भनौँ न, हाम्रा भाइ बहिनीहरू हाम्रो कारणले, हाम्रो नामले कतिको गर्वका साथ मेरो बाबा फलानो, मेरो आमा फलानो, मेरो दाई भन्न सकिराखेका छन् कि छैनन्? हाम्रा गुरुजनहरू, हाम्रो समाज, मेजरमेन्टको मेन टुल्स त त्यो हुनुपर्ने होला नि।
हो हो।
तर आज हाम्रो त्यो टुल्स छैन क्या हजुर मेजरमेन्टको, कि आज हामी स्कुलमा, कलेजमा, युनिभर्सिटीमा गएर जाँच दिएर त्यहाँको पर्सेन्टेजको आधारमा हामी कति सफल र असफल। आज मान्छेले भनिरहँदा नि मैले दुईवटा विषयमा मास्टर्स गरेको छु, यति होइन PhD गरेको छु, त्यसको आफ्नै महत्त्व छ। तर आफ्नै जीवनलाई चाहिँ हामीले कति नजिकबाट अनुभूति गरिरहेका छौँ त, त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हो।
हो। त्यसो भए सर जीवनको खोजी अथवा जीवनको गन्तव्य मुकाम चाहिँ के हुनुपर्छ त त्यसो भए?
इन्द्रियको आदेश होइन, आत्माको पुकार सुन्न सक्नुपर्छ। इन्द्रियको आदेश होइन, आत्माको पुकार सुन्न सक्नुपर्छ। अरूलाई त सबैले चिन्छन् हजुर, पहिला आफूले आफैलाई चिन्न सक्नुपर्छ, आफूले आफैलाई बुझ्न सक्नुपर्छ। भनेको आफूलाई चिन्नु र आज यो धरतीमा आउनुको प्रमुख कारण के हो त, के हो त आजसम्म म यो धरतीमा रहनुको, त्यो कुरा पत्ता लगाउन सकियो भने जुन आशा छ नि हजुर, त्यो सेल्फ मोटिभेसन।
ओहो।
आज त कसैले एकछिन मोटिभेसन गरेर भएन, हामी सेल्फ मोटिभेटेड भइरहनका लागि चाहिँ हु एम I, म को हुँ त, आजसम्म यो धरतीमा म किन छु, मेरो कर्तव्यहरू के हो, यो बारम्बारको प्रश्न र यसको उत्तर। र हामीले एउटा वर्कसप पनि सञ्चालन गर्छौँ कि हजुर, find your why then you can fly.
हजुर हजुर।
तिमीले आफ्नो why find out गर्यौ भने मात्रै तिमी चरा जसरी आकाशमा उड्न सक्छौ अनि माछा जसरी पानीमा पौडिन सक्छौ। तर यदि तिमीले आफ्नो why find out गरेनौ भने तिमी सानो ठेस लागेर लड्दा पनि तिमी विचलित हुन्छौ। तिमीलाई थोरै मान्छेले अलिकति तिम्रो बारेमा नेगेटिभ कुरा गर्ने बित्तिकै तिमी कोठाभित्र बन्द गरेर रोएर बस्छौ, तिमी विचलित हुन्छौ। तर यदि तिम्रो why find out छ भने तिमीलाई कसैले पनि रोक्न सक्दैन। न रोक्न सक्छ कुनै आँधी तुफानले, न रोक्न सक्छ कुनै हुरी बतासले। छेक्छ भने त्यो तपाईँ हाम्रो आफ्नै विचारले। तसर्थ हाम्रो विचार सकारात्मक हुनका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको वाइ चाहिँ फाइन्ड आउट हुनु पर्यो।
सबभन्दा पहिलो प्रस्थान बिन्दु होइन त सर?
प्रस्थान बिन्दु वाइ
कुनै पनि जीवनको सफलताका लागि प्रस्थान बिन्दु चाहिँ आफ्नो वाइ पत्ता लगाउने। यसो अलिकति थप जाउँ न सर, के हो यो आफ्नो why finding गर्ने भन्ने कुरा? जो यसको अब डिटेलमा त वर्कसपमै बस्नु पऱ्यो त, आज अलिकति त्यसको झलक मात्रै, किन यो चाहिँ प्रस्थान बिन्दु भन्ने कुरा आइसके पछाडि के हो सर आफ्नो जीवनको why पत्ता लगाउने भन्ने चाहिँ के हो?
हो। हो हो। एउटा बगैँचामा एउटा कथाबाट बुझाउन प्रयास गर्छु।
हजुर, ओके।
एउटा बगैँचामा एउटा ब्वाँसो मस्तीले सुतेर बसिराखेको थियो कि हजुर। अनि त्यही बगैँचामा एउटा खरायो मजाले उफ्री उफ्री चरिराखेको थियो। खरायो चर्दै गर्दा खस्या खुसु खस्या त्यो पातहरू, सुकेको पातहरू पनि हुन्छ बगैँचामा, त्यो खस्या खुसु खस्या खुसुको आवाजले सुतिराखेको ब्वाँसो बिउजिन्छ।
हो,
त्यो ब्वाँसोलाई रिस उठ्छ पनि, मेरो निन्द्रा डिस्टर्ब गर्ने को हो? यसो टाउको तन्काएर हेरेको एउटा सेतो खरायो, सुन्दर खरायो उफ्री उफ्री चरिरहेको देख्छ। अब त्यो ब्वाँसो खुसी हुन्छ एकछिन, अब यो खरालाई मार्छु, यसलाई खान्छु। तर उसले यसो आफ्नो पेट छाम्छ, उसले दिउँसै शिकार गरिसकेको हुन्छ क्या हजुर। अब यो खरायोलाई मैले मारिहालेँ भने पनि यसको सबै मासु खेर जान्छ, म आज यो खरालाई चलाउँदिनँ, भोलि बिहानै मेरो ब्रेकफास्ट बनाउँछु, बिहानको नास्ता बनाउँछु भन्ने ठानेर त्यो दिन ब्वाँसोले त्यो खरालाई त्यसै छोडिदियो। भोलि बिहान भयो, सूर्यनारायण उदाउनु भयो, यसो घडी हेरेको 7 बजिसकेछ। त्यो घडी लाउने ब्वाँसो रहेछ, भनेको टाइम कन्सियस रहेछ क्या हजुर।
ठिक छ। हजुर हजुर।
आज मान्छेले समयलाई जति आत्मसात नगरेको के चिजलाई होला र हजुर।
हो नि, हो नि।
तर त्यो ब्वाँसो अत्यन्तै टाइम कन्सियस रहेछ, घडी लाउने र 7 बजिसकेछ अनि उठ्यो। टाइम कन्सियस मात्रै होइन, अब त्यो खरालाई समाउन जानुभन्दा पहिला त व्यायाम पनि त गर्नु पर्यो होइन।
गर्नु पर्यो।
अनि उसले थोरै व्यायाम गर्यो, योग ध्यान गरिसकेपछि अब त्यो खरालाई समाउँछु भनेर ब्वाँसो एक स्टेप अगाडि जान्छ, खरायो 2 स्टेप अगाडि भाग्छ। ब्वाँसो 2 स्टेप त खरायो 4, ब्वाँसो 4 त खरायो 8, ब्वाँसो 8 त खरायो 16 स्टेप। 2 घन्टा भइसक्यो ब्वाँसोले खरालाई लखेटेको र पनि ब्वाँसोले खरालाई समाउन सकेन। ब्वाँसो लखतरान हुन्छ, उसलाई एकछिन त लाज पनि लाग्छ, आफैलाई फर्किएर हेर्छ के समस्या भयो।
यति सानो प्राणी, कमजोर, मभन्दा कमजोर, मभन्दा निरीह, मभन्दा सानो यो खरायोलाई पनि मैले समाउन सकिनँ।
हजुर। आहा।
उसलाई अचम्म लाग्यो एकछिन त। अनि उसले दौडिरहेको खरायोलाई भन्छ, स्टप, रोकी। खरायो सशङ्कित हुन्छ, रोकिन्छ। अनि ब्वाँसोले खरायोलाई भन्छ, विश्वास गर, म तिमीलाई केही पनि गर्दिनँ, भन, म तिमीलाई एउटा प्रश्न सोध्छु, त्यसको उत्तर मलाई देऊ। खरायोले भन्छ, भन न दाई, के हो? अनि ब्वाँसोले भन्छ, म तिमीभन्दा शक्तिशाली छु, तिमीभन्दा ठुलो छु, तिमीभन्दा बलियो छु, तर मैले मेरो सबै इफोर्ट लगाएर 2 घन्टा तिमीलाई लखेटेँ, समाउन खोजेँ र पनि मैले तिमीलाई समाउन सकिनँ। खरायो भाइ, मलाई भनिदेऊ न, मैले तिमीलाई समाउन नसक्नुको पछाडिको कारण के हो? खरायोले मुसुक्क मुस्कुराउँदै भन्छ, हो दाई, मभन्दा तिमी ठुलो छौ, शक्तिशाली छौ, बलियो छौ, तिमीले यति मेहनत गरेर मलाई लखेट्यौ, अब फेरि पनि लखेट, तिमीले मलाई समाउन सक्दैनौ।
उहुँ।
किन किन भन न? खरायोले मुसुक्क मुस्कुराएर भन्छ, तिमीले मलाई समाउन नसक्नुको पछाडि एउटै कारण छ। त्यो कारण भनेको तिमी बिहानको नास्ताको लागि दौडिरहेछौ, बिहानको ब्रेकफास्टको लागि दौडिरहेछौ, तर म मेरो जीवनको पछाडि दौडिरहेछु। अनि तिमीले मलाई कसरी समाउन सक्छौ? दौडाइ दुइटैको दौडाइ हो नि त्यहाँ, तर उद्देश्य फरक भयो क्या हजुर।
आहा, ओहो। उद्देश्य फरक छ। ओहो।
ब्वाँसोको उद्देश्य भनेको बिहानको ब्रेकफास्ट मात्रै हो, बिहानको नास्ता हो, एक छाक खाना हो, तर खरायोको दौडाइ जीवन हो।
उहुँ।
फरक यहीँनिर हुन्छ। अब हामीले पनि आफूले आफूलाई प्रश्न गरौँ, म के का लागि दौडिराखेको छु?
उहुँ।
बिहानको एक छाकको लागि या मेरो जीवनको लागि? यसैले फरक पार्छ हजुर।
आहा।
त्यसैले find your why, then you can fly.
आहा।
त्यसैले हामीले बारम्बार आफूलाई प्रश्न गरिरहनु पर्यो, मेरो बिहानदेखिको भागदौड, किनकि आज म बिहान 5 बजे हेटौँडाबाट उठेर म काठमाडौँ आउनुको पछाडि मेरो why clear थियो कि हजुर।
आहा। आहा। आहा।
किनकि म यहाँ आउनुभन्दा अगाडि मेरो 3वटा मिटिङहरू सकेँ, यहाँ आएँ, यसपछि फेरि मेरो मिटिङ छ, मेरो स्पष्ट why clear छ।
आहा।
त्यो कारण मलाई 5 बजे 4 बजे मलाई उठायो, अलार्मले उठाएको होइन हजुर, मेरो कर्तव्यले उठाएको, मेरो योजनाले उठाएको,
आहा। आहा।
अलार्मले उठाएको होइन आज मलाई। त्यसपछि म उठेँ, तयार भएँ, फ्रेस भएँ, मेरो परिवारहरूसँग बिदा मागेँ, अनि म त्यही किसिमले हेटौँडाबाट काठमाडौँ आइपुगेँ।
उहुँ।
अनि आज म तपाईँसँग कुराकानी गरिराखेको छु र बेलुका 9 बजेसम्म म सक्रिय हुन्छु, मेरो मिटिङहरू फिक्स छ, अनि म आराम गर्छु।
आहा। उहुँ।
अब मलाई दिनभरि हाई पनि आउँदैन, अल्छी पनि लाग्दैन, म निराशा पनि हुन्न, किनकि मेरो why clear छ नि त।
आहा। सबभन्दा ठुलो कुरा यही रहेछ है सर, जीवनमा आफ्नो why finding गर्न चाहिँ सबभन्दा चुनौतीपूर्ण कुरा हो।
हजुर, why एकदमै
तर मान्छे रुमलिने पनि यहीँनिर होला नि होइन सर? म को हुँ, मेरो क्षमता के हो, मैले के कुरामा चाहिँ बेटर गर्न सक्छु भन्ने कुराको सबभन्दा ठुलो कन्फ्युजन।
हो
जसरी why clear भएपछि त फ्लाइ सरर अगाडि बढिसक्यो, त्यसपछि दिउँसो आइ पनि आएन।
हो
तर समस्या चाहिँ यो why clear गर्ने कुरामा नै छ होला। यसका पनि केही विधि छन् कि सर आफ्नो why clear गर्नको लागि?
छन् नि हजुर। संसारमा हो, संसारमा दुई थरीको मान्छे हुन्छन् हजुर, एउटा एडभाइजर हुन्छ, एउटा मेन्टर हुन्छ। एडभाइजर भनेको आफूले गर्दैन तर अरूलाई गर्न प्रेरित गर्छ। आफू डक्टर होइन तर अरूलाई डक्टर पढ भन्छ के, त्यो एडभाइजर हो। मेन्टर भनेको त्यो व्यक्ति हो जो आफू पनि गर्छ र अरूलाई पनि त्यो बाटो हिँड्न प्रेरित गर्छ। अब हामी कस्तो व्यक्तिको सङ्गतमा छौँ भन्ने कुराले अर्थ राख्छ। हामी एडभाइजरको साथमा छौँ या मेन्टरको साथमा छौँ। सङ्गत, त्यसैले भन्छ नि सङ्गतो जायते फलम। सङ्गत, सङ्ग अनुसारको रङ हुन्छ। सङ्गतकै विषयको कुरा आइहाल्यो, एउटा प्रसङ्ग सुनाइहाल्छु।
सुनौ।
हामीले सुनिरहेको महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइन, जब उनले सापेक्षतावादको सिद्धान्त प्रतिपादन गरे, E is equal to MC square होइन हजुर, सापेक्षतावादको सिद्धान्त प्रतिपादन भएपछि उनलाई ठाउँ ठाउँबाट त्यो सिद्धान्तको बारेमा सुन्न, प्रवचन सुन्न, उनका बारेमा उनले उनका कुराहरू सुन्न मान्छेले बोलाउने गर्थे।
हजुर। ओहो। आहा।
अनि कुनै एउटा गाउँबाट पनि उनलाई निम्ता आयो, जसरी आज हजुरले मलाई निम्ता गर्नुभयो।
हजुर।
अनि उनी अल्बर्ट आइन्स्टाइन तयार भएर टक्क बाहिर आइसकेपछि उनको सहयोगी ड्राइभरले अल्बर्ट आइन्स्टाइनलाई भन्छ, सर हजुरको प्रवचन सुन्दा सुन्दा, हजुरको साथमा रहँदा रहँदा, होइन, हजुरको कक्षामा बस्दा बस्दा यी बारेमा त म पनि फरर भन्न सक्ने भएको छु। त्यो ठाउँमा हजुरलाई कसैले देखा छैन, सुनेको मात्रै हो। त्यो बेला टेलिभिजनहरू पनि नआइसकेको होला नि त, सुनेको मात्रै हो।
हजुर।
आज त्यो ठाउँमा आज म हजुर भएर प्रवचन गरे कसो हुन्छ हजुर भनेर ड्राइभरले अल्बर्ट आइन्स्टाइनलाई अनुरोध गरेपछि अल्बर्ट आइन्स्टाइनलाई लाग्यो कस्तो रमाइलो कुरा, ल हुन्छ आज तिमी पछाडि बस, गाडी म चलाउँछु भनेर गाडी चलाएर कार्यक्रम स्थलमा पुगे। सयौँ मान्छेहरू अल्बर्ट आइन्स्टाइनलाई देख्न, स्वागत गर्न तम तयार भएर बसेका थिए। पछाडि बसिरहेकै व्यक्ति अल्बर्ट आइन्स्टाइन हो भन्ने लाग्यो उनीहरूलाई। त्यसपछि उनीहरूले बहुत स्वागतका साथ सम्मानपूर्वक उनीहरूलाई स्टेजमा लगे अनि ओरिजिनल अल्बर्ट आइन्स्टाइन चाहिँ तल दर्शक दीर्घामा बसेर मुसु मुसु मुस्कुराइराख्नु भएको छ र कार्यक्रम सञ्चालकले कार्यक्रम सुरुवात गर्छ। लेडिज एन्ड जेन्टलमन, महिला तथा सज्जन वृन्द, जसलाई हामी देख्न चाहन्थ्यौँ, सुन्न चाहन्थ्यौँ, ती महान व्यक्ति आज हाम्रो अगाडि आइसक्नु भएको छ। आउनुहोस्, समयलाई पूर्ण रूपले सदुपयोग गर्दै हामी उहाँका कुरा सुनौँ। त्यसपछि पोडियममा गयो अनि उसले पनि धारा प्रवाह प्रवचन सुरु गर्यो। सबैजना मान्छे खुसी थिए, आनन्दित थिए, तर दर्शक दीर्घाबाट अलि एउटा अप्ठ्यारो खालको क्रिटिकल क्वेसन्स आइदिन्छ। त्यो प्रश्न आइसकेपछि ड्राइभर अल्मलिन्छ अनि उसलाई लाग्छ यति सामान्य प्रश्नको उत्तर पनि किन मैले दिउँ, मेरो ड्राइभरले पनि दिन्छ भनेर उनले चाहिँ दर्शक दीर्घामा बसिराखेको अल्बर्ट आइन्स्टाइनलाई देखायो क्या हजुर।
ठिक।
भनेको सङ्गतको त्यति ठुलो अर्थ राख्छ। त्यसैले जीवनको उद्देश्यलाई अनुभूति गर्न, जीवनलाई स्पर्श गर्नका लागि एकदमै अनुभवी गुरु, मेन्टर हाम्रो लागि जरुरी छ। किनकि मान्छेले जे गरिरहेको छ नि हजुर, त्यही गर्न त प्रेरित गर्छ।
ओहो।
उदाहरणको लागि म मानव सेवामा समर्पित छु, मानव सेवाबाट मलाई आनन्द प्राप्त भइरहेछ, शान्ति प्राप्त भइरहेछ, खुसी प्राप्त भइरहेछ।
छु, ओहो।
अब म यो विषयका कुरामा म जति पनि व्यक्तिलाई भेट्छु, म यही विषयसँग सम्बन्धित विषयमा मोटिभेट गर्न सक्छु क्या, बाटो देखाउन सक्छु।
ओहो। सक्छु। ओहो। त अब सङ्गतको कुरा गर्दाखेरि झिँगाको सङ्गत गऱ्यो भने फोहोरमा पुगिन्छ, माउरीको सङ्गत गऱ्यो भने फुलमा पुगिन्छ भन्छन् नि। कसको सङ्गत गर्ने भन्ने कुरा पनि महत्त्वपूर्ण।
हो, पक्कै पनि
सर, जस्तो यहाँनिर जुन जीवनका उद्देश्यको कुरा छ, त्यो उद्देश्य चाहिँ आफ्नो गन्तव्य कहाँ हो भन्ने कुरालाई निर्कुल गरेर उद्देश्य तय गर्नु पर्ला। धेरैको समस्या चाहिँ म कहाँ हिँडेको, कहाँ पुग्नु छ भन्ने कुरा नै थाहा छैन, अनि गुनासो चाहिँ कहीँ पुगिनँ भन्ने कुरामा हुन्छ। यो लक्ष्य निर्धारणका कुरा छन् नि जीवनमा चाहिँ। पहिला त म हिँड्न खोजेको गन्तव्य यहाँ हो भन्ने तय भयो भने न अनि बाटो खोजेर त्यो अनुसार जान सकिन्छ। मुख्य कुरा त यो गन्तव्यमै मान्छे क्लियर हुन सक्दैन नि सर, यो चाहिँ कसरी क्लियर गर्न सकिन्छ?
हजुरले एउटा शब्द अघि उच्चारण गर्नुभयो, गुनासो।
गुनासो।
आज संसारमा मान्छे गुनासै गुनासो त गरेर बाँचेको छ। वास्तवमा मान्छेले जीवन त कृतज्ञता ज्ञापन गरेर बाँच्नुपर्ने होइन र, धन्यवाद दिएर बाँच्नुपर्ने होइन र। तर आज अधिकांश मान्छेको जीवन, धेरैभन्दा धेरै मान्छेको जीवन त गुनासै गरेर त बाँचेको छ। मान्छे मात्रै एउटा यस्तो प्राणी हो, जन्मिँदा रुँदै जन्मन्छ, बाँचुन्जेल गुनासो गरेर बाँच्छ। यो भएन, यो भएन, अरूलाई औँला उठाउँछ, दोष लाउँछ, एडभाइस दिन्छ। एडभाइजरहरूको सङ्ख्या कमी छैन हाम्रो देशमा, हाम्रो समाजमा, विश्वमै होइन एडभाइस।
विश्वमै।
अनि मर्ने बेलामा पछुताई पछुताई मर्छ। जन्मिँदा रुँदै जन्मियो, बाँचुन्जेल गुनासो गरेर बाँच्यो, मर्ने बेलामा पछुताई पछुताई बाँच्यो। यो जीवन जिउने कला नजान्दाको परिणाम होइन हजुर। गुनासो शब्दै हेर्नुहोस् न, के छ अगाडि, के झुन्डिएको छ, त्यो पोको बाँचेर, त्यो पोको बोकेर जीवन बाँचिरहेछ क्या हजुर।
ठिक हो।
तर वास्तवमा मान्छेले बाँच्नुपर्ने त कृतज्ञता ज्ञापन गरेर। आज हेर्नुहोस् न, तपाईँको माध्यमबाट म यो पोडकास्टमा आएर मैले अनुभूति गरेका कुरा समाजमा सेयर गर्न पाइराखेको छु भनेपछि म गुनासो गर्ने यहाँ, म त तपाईँप्रति कृतज्ञ हुनु पर्यो नि। जुन देशमा हामी जन्म्यौँ, यति सुन्दर देश, यो देशलाई गुनासो गरेर बस्ने? देशमा राजनीतिक अस्थिरता छ, बेरोजगारी छ, बेचैन समस्या आज कुन देशमा छैन हजुर? आज अमेरिका जाउँ, अमेरिकामा समस्या छैन, अस्ट्रेलियामा समस्या छैन र? होला आज विकसित देशहरूमा जस्तै बाटो चिल्लो नहोला कि हजुर, तर मलाई के लाग्छ भने हाम्रो देशको बाटो मात्रै चिल्लो नभए हो। र आजको दिनसम्म पनि मलाई चाहिँ के लाग्छ, विदेशमा रहेका मान्छेहरूभन्दा हाम्रो देशमा रहेका मान्छेहरूको हृदय अत्यन्तै पवित्र छ, सुन्दर छ। त्यसैले मान्छेको जीवन पाइसकेपछि मान्छेले कृतज्ञता ज्ञापन गरेरै बाँच्नुपर्छ हजुर। र समयमै कृतज्ञता ज्ञापन गरेन भने के हुन्छ? एउटा रमाइलो प्रसङ्ग सुनाउँछु।
सुनौ सर। हजुर।
श्रीमान श्रीमती रहेछन्, बिहे गरेको 12-15 वर्ष भइसकेको, तर श्रीमानको बानी कस्तो, सधैँ गनगन गुनासो गर्ने। श्रीमतीले जब बिहान बेलुका होइन, थालमा दाल भात तरकारी सबै पस्केर राख्छिन्। अनि श्रीमतीलाई गनगन सुरु गर्दो रहेछ, आज पनि घिरौँला पकायो, आज नि करेला पकायो, आज पनि चिचिना पकायो, नुन चर्को भयो, पिरो बढी भयो, यस्तै गनगन गनगन गनगन। अब आजकल फेरि महिला सशक्तिकरण कार्यक्रम टोल टोलमा होइन, नगर नगरमा चल्छ। अनि ती श्रीमती पनि महिला सशक्तिकरण कार्यक्रममा बसेर सशक्त भइसक्यो महिला भनेको कतै हाम्रो प्रवचनमा हाम्रो ट्रेनिङमा बसिसकेका रहेछन् क्या।
ओके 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 ठिक।
त्यसपछि श्रीमतीलाई पनि लागेछ, कति गनगन गर्छौ बुढो, यति मायाले पकाउँछु, प्रेमले पकाउँछु, तर कहिल्यै प्रशंसा गर्न आउँदैन तिमीलाई, पर्ख एक दिन तिमीलाई म सबक सिकाउँछु भन्ने लागेछ श्रीमतीलाई। अनि बारीमा घाँस काट्न गएको बेलामा थोरै दुबो टिपेर पनि लिएर आइन्। अनि फेरि बेलुका खाना खाने बेला भयो, अनि श्रीमानको थालमा दाल भात तरकारीसँगै त्यो घाँस पनि थोप्दै राखिदिन्छन् कि हजुर। अब श्रीमानले थाल तानेर खान के लागेको थियो, आफ्नै थालमा खानासँगै थोरै घाँस पनि देखेपछि श्रीमानलाई 1200 भोल्टको झड्का लाग्यो।
लाग्यो लाग्यो,
अनि श्रीमानले श्रीमतीलाई भन्छ, के गरेको तिमीले यस्तो, तिमीले मलाई जानवर सम्झेको, म जानवर हो, मेरो थालमा घाँस राख्ने भनेर अलि चर्को आवाजमा श्रीमतीतिर अलिक बोलेपछि श्रीमतीले पनि मुसुक्क मुस्कुराएर भन्छन्, मेरो लागि त तपाईँ जानवरै हो। अब श्रीमानलाई अर्को 2400 भोल्टको झड्का लाग्छ।
बढिहाल्यो।
अनि अलि रिसले चुर हुँदै श्रीमतीलाई भन्छ, कसरी म जानवर भएँ, तिमीले मलाई हेपेको भनेर अलि चर्को स्वरले भनेपछि श्रीमतीले मुसुक्क मुस्कुराएर भन्छन्, मेरो लागि तपाईँ जानवरै हो, हेर्नुहोस् त, तपाईँको लागि म जान अनि मेरो लागि तपाईँ बर, जानवर भएन त भनेछन् कि आज। अब श्रीमानले कुरा बुझ्यो, मैले यो खानेकुराको प्रशंसा नगरेकोले, कृतज्ञता ज्ञापन नगरेकोले श्रीमतीले आज मलाई नमजाले सबक सिकाइन्। मान्छेलाई सबक सिकाउने भनेको कुरा डाडु पन्यु नै उठाउनु पर्ने, घरै छोडेर हिँड्नुपर्ने होइन, डिभोर्स नै गर्न पर्दैन रहेछ नि। अब श्रीमानलाई पनि रियलाइज भयो, मैले धेरै गुनासो गरेँ, यसले मेरो श्रीमतीलाई नराम्रो लाग्यो, यत्रो वर्ष भइसक्यो, अब प्रशंसा गरेर हिँड्छु। उनले पनि आफ्नो जीवनमा सकारात्मक परिवर्तन लिएर आउने प्रतिबद्धता गरे। त्यसपछि केही दिनपछि खाना खाने बेला भयो, श्रीमतीले भात तरकारी सबै पस्केर थालमा राखिन्। अनि खान के थालेको थियो, श्रीमतीतिर हेर्दै भन्छ, मैया आज कुन चामलको खाना पकाएको तिमीले, आज अचारमा टिमुर हालेको, दालमा झिमुले जानेको, यस्तै यस्तै प्रत्येक खानेकुराको प्रशंसा गर्दै गयो। तर श्रीमती एक शब्द बोलिनन्, मुसु मुसु मुस्कुराइन् मात्रै, आफ्नो कप्पा कप खाइन्, श्रीमती आफ्नो बाटो लागिन्। त्यति धेरै प्रशंसा गर्दा पनि श्रीमती एक शब्द नबोलेपछि छोरीलाई सोध्छ, छोरी के भयो तिम्रो आमालाई, हेर त यति धेरै प्रशंसा गरेँ तर तिम्रो आमा एक शब्द बोल्या होइन, के भयो? अनि छोरीले पनि भन्छन्, बाबा आज म पनि क्याम्पसबाट घर आउँदा ढिलो भयो, भान्सामा आउन पाइनँ, आज आमाको पनि सहकारीको मिटिङ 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 परिरह्यो, आज जुन खानेकुराको प्रशंसा गरिराख्छ छ हजुरले, यो त होटेलबाट लिएर आएको।
ए
बुझ्नुभयो नि होइन?
बुझ्छु।
त्यो दिन सायद सबै मान्छेको आउन सक्छ। बाँचुन्जेल मिठो बोली बोल्न जान्दैन मान्छे, बाँचुन्जेल मिठो बोली बोल्न जान्दैन मान्छे, मरेपछि एक वचन बोल्न पाउँदैन मान्छे। बाँचुन्जेल त मिठै बोलेर बाँच्ने हो नि त हजुर, प्रशंसै गरेर बाँच्ने हो नि त, अरूलाई आशा देखाएरै बाँच्ने हो नि त। तर आज यो समस्या चाहिँ हाम्रो समाजमा बढ्दै गइराखेको छ। त्यसैले हामी मानव सेवा आश्रमले सडक पेटीमा रहेका आमा बुवाको मात्रै उद्धार गर्दैन, पछिका दिनमा मानव सेवा आश्रम जस्ता आश्रमहरू बढ्न हुँदैन भन्नका लागि अहिले हामीले मानवता प्रवर्धनका कार्यक्रमहरू पनि आज हामी स्कुल स्कुलमा, कलेज कलेजमा, टोल टोलमा, विभिन्न ठाउँहरूमा पुगेर मानवता प्रवर्धनका कार्यक्रम, मानिसमा आशा देखाउने कार्यक्रम। आज मसँग खल्तीमा पैसा छैन भन्नुको अर्थ भोलि पनि हुँदैन भन्ने त होइन नि त। आज म रोगी छु भन्नुको अर्थ म सधैँ जीवनभर रोगी भइराख्छु भन्ने त होइन नि त। आज मेरो जीवनमा समस्या छ भन्नुको अर्थ मेरो जीवनभर ममा समस्या रहिराख्छ भन्ने त होइन नि त। जब मान्छेमा आशा हुँदैन नि हजुर, त्यसपछि मान्छेमा टक्सिक थटहरू आउन थाल्छ। विशेष गरी थटका पनि धेरै प्रकार छन्, positive thought, negative thought, necessary thought, unnecessary thought. तर त्यसको बिचमा अर्को पनि एउटा थट छ, सोच छ, त्यो सोचलाई हामी भन्छौँ टक्सिक थट, विषालु सोच। जब त्यो टक्सिक थट, पोजिटिभ नेगेटिभ ठिकै छ त्यो बेलासम्म, नेसेसरी अन्नेसेसरी पनि ठिकै छ, अनि सकारात्मक सोचको अभ्यास छैन, जीवन जिउने कला जानेको छैन, ध्यान साधना छैन, अध्ययन गर्ने बानी गरेको छैन। अनि जब त्यो टक्सिक थट पनि आउन सक्छ क्या हजुर तपाईँ हाम्रो जीवनमा।
हजुर।
जब त्यो टक्सिक थट आउँदा यदि तपाईँले त्यो टक्सिक थटलाई पोजिटिभ थटमा कन्भर्ट गर्ने कला जान्नु भएको छैन या यो आशाको अभ्यास हामीले गरेको छैनौँ भने अनि मान्छेले जतिखेर पनि गलत निर्णय लिन सक्छ। तसर्थ हाम्रो अभियान भनेको सडक पेटीमा रहेका आमा बुवाको उद्धार, औषधोपचार, लालन पालन, पारिवारिक पुनर्मिलन त हो नै, तर सँगसँगै पछिको दिनमा मानव सेवा आश्रम जस्ता आश्रमहरू बढी खोल्न नपरोस्। प्रत्येक छोराछोरीले आफ्नो जन्म दिने बाबा आमालाई जिउँदो देवताको रूपमा स्वीकारोस्। बाबा आमा प्रायोरिटीमा पर्नु पर्यो क्या हजुर। करियर मात्रै प्रायोरिटी होइन। आज म देख्छु क्या, करियरको उचाइमा माथि पुगेका व्यक्तिहरू पनि जीवनको अन्तिम क्षणमा पछुताइरहेको, मैले मेरो बुवा आमालाई समय दिन सकिनँ, मेरो परिवारलाई समय दिन सकिनँ भनेर छटपटाएको, बेचैन भएको देख्छु क्या हजुर। महँगो गाडी चढेर हिँडिराख्नु भएको छ, ठुलो ठुलो घरमा बसिराख्नु भएको छ, करियरको एउटा मुकाममा त हुनुहुन्छ, तर आत्मसन्तुष्टि भन्ने कुरा, सेल्फ सेटिस्फ्याक्सन भन्ने कुरा, त्यो चाहिँ आँखा बन्द गर्दा त्यो मेजरमेन्ट हुन थाल्छ क्या हजुर। आफै भित्रभित्रै मेजरमेन्ट हुन थाल्छ। त्यो बेलामा आफूले गरेको मेजरमेन्टमा, हामी अरूले गरेको मेजरमेन्टमा अब्बल भयौँ, तर जब आफैले मेजरमेन्ट गर्न थाल्छौँ, आफ्नो एनालाइसिस गर्न थाल्छौँ, त्यो बेलामा चाहिँ आफूले आफूलाई कमजोर पाउन थालिसकेपछि अनि मान्छे गलत निर्णय गर्न पुग्छ।
जति नै महँगो खाटमा सुते पनि यदि निन्द्रा छैन भने त्यो महँगो खाटको अर्थ रहँदैन। जति नै धन सम्पत्ति भए पनि मन नै खुसी छैन भने त्यो धनको पनि त केही अर्थ रहँदैन नि, होइन सर?
जति नै महँगो गाडी चढे पनि त बाटो त उही हो नि हजुर। जति महँगो घडी लगाए पनि समय त उही हो नि सबैको लागि। जति नै ठुलो घरमा बसे पनि सुत्ने त त्यही सानै खाटमै त हो नि। तर आज हाम्रो स्कुलिङ, हाम्रो स्कुल कलेज होइन, हाम्रो स्कुलिङ भनेको ठुलो घर, ठुलो डिग्री, धेरै डिग्री होइन, त्यसलाई सफलताको एउटा मेजरमेन्ट देखाइदिएको छ र मान्छे त्यो प्राप्तिको लागि यसरी दौडिएको छ, हेर्नुहोस् यसरी दौडिएको छ, पागल भएर बेचैन भएर दौडिएको छ। त्यो चिज प्राप्त पनि गर्छ, तर प्राप्त गरिसकेपछि उसले धेरै चिजहरू गुमाइसक्छ कि हजुर,
र त्यतिखेर ढिलो भइसक्छ।
ढिलो भइसक्छ।
जस्तो एउटा यात्रामा नै जिन्दगीको मजा लिन सकिँदैन होइन सर? यो हो कि त्यो हो कि त्यो हो कि त्यो हो कि छटपट्टि, किन आज त मान्छे राम्रोसँग निदाउन पनि सकिरहेको छैन नि।
हो नि, वास्तवमा
निन्द्रा सबभन्दा ठुलो कुरा त निन्द्रा होला नि त, जसले आनन्दले निदाउनै सकिँदैन भने अनि यो दिनभरिको दौडधुप, छटपटाट, यो बेचैनी, यो उखरमौलोको अर्थ कहाँ के रहन्छ र सर?
हो नि। जीवनको सबैभन्दा प्रमुख उद्देश्य भनेको के होला हजुर? खुसी हुनु हो नि त। आज मैले हजुरलाई नै प्रश्न सोधेँ, हजुर जीवनमा सफल हुन चाहनुहुन्छ कि असफल हुन चाहनुहुन्छ?
ल,
सफल।
डेफिनेटली सफल हुन चाहन्छ सबै,
जीवनमा शान्ति चाहनुहुन्छ कि अशान्ति चाहनुहुन्छ?
शान्ति चाहन्छ सबैले,
शान्ति चाहनुहुन्छ। जीवनमा आफ्ना छोराछोरी भाइ बहिनीहरू असल बनेको देख्न चाहनुहुन्छ कि खराब?
असल बनेको देख्न चाहन्छ।
होला। तपाईँ र ममा विचारमा भिन्नता हुनसक्छ, जातमा भिन्नता हुनसक्छ, सम्प्रदायमा भिन्नता हुनसक्छ, तर हजुर र मेरो भावना एउटै छ। म पनि सफलता चाहन्छु, म पनि खुसी चाहन्छु, म पनि आनन्द चाहन्छु, म पनि शान्ति चाहन्छु, होइन हजुर?
चाहन्छु। पक्कै।
तर आफूले आफूले यसो प्रश्न गरौँ न त, कि हामीले त्यो जीवनमा त्यो आनन्द, त्यो खुसीलाई अनुभूति गर्न पाइरहेका छौँ त? सबैभन्दा महत्त्वपूर्ण प्रश्न त यो हो नि त। यदि हामी मनमा हाम्रो शान्ति छैन, चेहरामा कान्ति छैन, हातमा केही गरौँ भन्ने क्रान्तिको भावना छैन भने सायद हामीले जीवन जिउने हाम्रो प्रोसेस हुन्छ नि हजुर, प्रक्रियामा काहीँ त्रुटि गरिरहेको छौँ भन्ने ठान्नुपर्छ कि भन्ने लाग्छ मलाई। कक्षा 8मा पढ्ने विद्यार्थीलाई गुरुले होमप्ले दिनुभयो, बाबु तिम्रो जीवनको उद्देश्य के हो? 200 शब्द नघटाइकन निबन्ध लेख। त्यो कक्षा 8मा पढ्ने विद्यार्थी घरमा गएर टिचरले दिएको होमप्ले, मैले होमवर्क भनिनँ है हजुर, वर्क, वर्क भने काम, काम भन्ने बित्तिकै मान्छेमा आलस्यता, त्यो शब्दले पनि धेरै ठुलो अर्थ राख्छ क्या हजुर।
वर्क। हजुर,
काम गर्ने भन्ने बित्तिकै मान्छेमा आलस्यता आउँछ, खेल्ने भनेपछि
स्फूर्ति आउँछ।
आउँछ।
पक्कै।
शब्दमा कति ठुलो शक्ति हुन्छ हेर्नुहोस् त, काम।
हो, पक्कै हो नि। काम।
त्यसैले हामीले बच्चालाई होमवर्क भन्छौँ, तेरो होमवर्क गराउन बच्चालाई कति गाह्रो छ नि।
म हाम्रो आश्रममा रहेका हाम्रो बाबु नानीहरू, हाम्रा छोराछोरीहरूलाई बाबु नानी होमवर्क गर्न आऊ भनेपछि भाग्छ, एउटा एउटा बहाना बनाउँछ क्या।
ओहो।
तर होम प्ले गर्ने आऊ त भनिसकेपछि प्ले भन्ने बित्तिकै दौडिएर आउँछ क्या।
आहा।
तेरो शब्दमा ठुलो शक्ति हुन्छ।
शक्ति हुन्छ, हो।
अब टिचरले दिएको होम प्ले कपीमा उसले एउटा मात्रै शब्द लेखिदिन्छ, खुसी, ह्याप्पिनेस। भोलिपल्ट त्यो बच्चा स्कुलमा जान्छ, टिचरलाई आफ्नो होम प्ले कपी बुझाउँछ। टिचरले विद्यार्थीको होम प्ले कपी निकालेर चेक गर्न खोजेको, टिचरलाई पनि 1200 भोल्टको झड्का लाग्छ।
आहा।
भयो के, 200 शब्द नघटाइकन जीवनको उद्देश्य, the purpose of life लेख भनेको बच्चाले एउटा मात्रै शब्द लेखेर टारे। त्यो शब्द के थियो? खुसी, ह्याप्पिनेस।
आहा।
टिचरलाई लाग्छ विद्यार्थीले प्रश्न बुझेन या अटेर गर्यो, डिसिप्लिनमा बसेन, अब बोलाएर सम्झाउँछु भनेर टिचरले विद्यार्थीलाई बोलाएर प्रश्न सोध्दै सोध्छन्, बाबु मैले त तिमीलाई तिम्रो जीवनको उद्देश्य 200 शब्द नघटाइकन लेख भनेको, तिमीले त एउटा मात्रै शब्द लेखेर टार्यौ।
अटेर गर्यो, हो। बसेन, आहा।
बाबु सायद तिमीले प्रश्न बुझेनौ हो। त्यो कक्षा 8मा पढ्ने विद्यार्थी मुसुक्क मुस्कुराएर भन्छ, सर प्रश्न मैले नबुझेको होइन, सर प्रश्न मैले नबुझेको होइन, हजुरले जीवन नै बुझ्नु भएन। त्यो कक्षा 8मा पढ्ने विद्यार्थीले सिङ्गो मानव सभ्यता, इभन यो सिङ्गो मानव जगतमा हामीलाई दिन खोजेको सन्देश, जीवनको प्रमुख उद्देश्य भनेको न घर बनाउनु हो, न ठुलो ठुलो डिग्री हासिल गर्नु हो, न ठुलो ठुलो पदमा पुग्नु हो।
ओहो, ओहो।
जीवनको प्रमुख उद्देश्य भनेको त खुसी हुनु हो। तर आज हामीले आफूलाई प्रश्न गरौँ कि खुसी हाम्रो प्रायोरिटीमा छ त? खुसी त छ, तर मान्छे कस्तो खुसीमा अभ्यस्त छ? अस्थायी खुसीमा, क्षणिक खुसीमा।
अस्थायी खुसीमा, क्षणिक खुसीमा। आहा।
तर कुरा हुन खोजेको स्थायी खुसी, पर्मानेन्ट ह्याप्पिनेस।
आहा।
मलाई धेरैले सोध्छन् यो 12 वर्षदेखि मानव सेवामा भन्छन्, किनकि म यहाँ यसरी नसामा छु, मानव सेवाको नसामा छु कि म यहाँबाट अब निक्लिनै सक्दिनँ।
हो, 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 हो।
मलाई कसैले कहिले फिल्म हेर्न जाउँ भन्छन्, होइन, विभिन्न मेरो पहिला पढेका साथीभाइहरू जमाउँदा भेटाउन भन्छन्, फिल्म हेर्न जाउन भन्छन्, पिकनिक जाउन भन्छन्, होइन, विभिन्न विवाह भोजहरूमा प्रेमपूर्वक निम्ता गर्नुहुन्छ।
भन्छन्, भन्छन्, आहा।
तर मलाई खुसी हुनका लागि म कहीँ न पिकनिक जानुपर्छ न पार्टी जानुपर्छ, किनकि मेरो why clear छ। त्यही why clear भएरै हामी मानव सेवामा समर्पित छौँ। त्यही भएर 24 घन्टा आनन्दित छौँ, खुसी छौँ, किनकि why clear छ।
आहा।
र आफूले थोरै मेहनत गर्दा कसैको जीवनमा थोरै भए पनि सकारात्मक परिवर्तनहरू आइरहेको छ, मान्छेले जीवन प्राप्त गरिरहेको छ, परिवार प्राप्त गरिरहेको छ।
आहा।
आजकै दिनमा लगभग 2000 व्यक्तिहरूले नाना खाना छाना पाइराख्नु भएको छ। अनि त्यो नै सबैभन्दा ठुलो आनन्द हुँदो रहेछ, खुसी हुँदो रहेछ। त्यसैले मानव सेवा नै माधव सेवा भनेको त्यही नै हो। र मैले अघि त्यो 8 कक्षामा पढेको विद्यार्थीको कुरा गर्दै थिएँ।
हो, हो।
आज त्यो 8 कक्षामा पढेको विद्यार्थीलाई हामी जोन लेनन भन्छौँ कि हजुर। साङ्गीतिक दुनियाँमा आफ्नो छुट्टै पहिचान बनाए र आज यो समाजले उनलाई दार्शनिकको रूपमा पनि स्वीकार गरिराखेको छ।
जसले 8 कक्षामा पढ्दाखेरि नै जीवनको उद्देश्य खुसी भनेर लेखेका थिए।
खुसी र जीवनको प्रमुख उद्देश्य आज वास्तवमा हामीलाई सिकाइन यही पर्थ्यो, तर आज हामी हाम्रा छोराछोरीलाई go to school, go to college, anyhow get good marks, then you will get a good job.
प्रमुख उद्देश्य। आहा।
आज हामीले गरेको स्कुलिङ हाम्रो बच्चालाई, इभन हजुरलाई यही भएको होइन र मलाई यही भएको हो नि।
हो, पक्कै पक्कै। हो,
म त्यही प्राप्तिका लागि, हजुर त्यही प्राप्तिका लागि
लागि। आहा।
वास्तवमा स्कुलमा कलेजमा बिताएका त्यो क्षणहरूलाई सम्झिएर मान्छेले गर्वको अनुभूति गर्नुपर्ने हो नि। तर मलाई जीवनको त्यो समयमा आएर मैले जुन स्कुल र कलेजमा लगभग धेरै वर्ष बिताएँ, कहिलेकाहीँ मलाई पछुतो भयो क्या हजुर।
हजुर।
मैले जुन समय मैले स्कुलमा, कलेजमा, क्याम्पसहरूमा बिताएँ, यसो सम्झेर हेर्छु ती समयहरू मेरो त्यसै खेर गयो कि भन्ने लाग्छ, पछुतो लाग्छ,
हाम्रा कुनै च्याप्टरहरूमा खुसीका बारेमा पढ्न पाएनौँ अथवा अहिले पनि पाइँदैन।
पाइँदैन।
यो त बरु अन्तै ठक्कर खाँदै अन्तै बरु बाहिरी पाठ्यक्रमबाट बाहिरी यस्तै कुराहरूबाट मान्छे खोज्दै खोज्दै भौतारिँदै कोहीले प्राप्त गर्न सक्छ, तर नियमित कोर्सबाट त खुसीका बारेमा पढाइ हुँदैन नि, अथवा त्यो नै हुँदैन, प्रतिस्पर्धाको पढाइ।
प्रतिस्पर्धाको पढाइ भयो क्या हजुर। प्रतिस्पर्धामा के हुन्छ, अहमता हुन्छ कि हजुर, घमण्ड हुन्छ किनकि म जित्नका लागि त मसँगै हिँड्ने साथीलाई हराउनु पर्यो नि मैले
ए प्रतिस्पर्धामा जित र हातको भावना हुन्छ।
प्रतिस्पर्धा। तर हामीलाई त सहकार्यको कुरा सिकाइनु पर्थ्यो नि। तिमी पनि खाऊ, उसलाई पनि खुवाऊ, तिमी पनि बाँच, उसलाई पनि बचाऊ, तिमी पनि हाँस, उसलाई पनि हँसाऊ। तर म फर्स्ट हुनलाई मैले इभन मेरो साथीले देखान भन्दा नि म लुकाई लुकाई जाँच दिन्थेँ क्या, किनकि कतै मेरो साथीले मलाई जित्ला भन्ने पिर हुन्थ्यो क्या हजुर। हामी त्यस्तो स्कुलिङबाट हुर्किएको हजुर, र आज त्यसको इफेक्ट आज हाम्रो समाजले भोगिरहेछ नि त। आज पनि घमण्ड छ, अहङ्कार छ, एकले अर्काको अस्तित्वलाई हामी स्वीकार्दैनौँ छ त। आज सबैमा जरा त्यहाँ छ नि हजुर।
यसको जरा त्यहाँ छ, जरा त्यहाँ छ, जरा त्यहाँ छ।
त्यसैले रुट जस्तो छ फ्रुट त्यस्तै हुन्छ क्या हजुर। र आजको पनि प्रयास म देख्छु पातहरू पुछपाछ गर्ने काम मात्रै भइरहेछ, जरामा पानी हाल्ने काम भइरहेछ छैन। यदि जरामा पानी हाल्ने हो भने हाम्रो बिलिफ सिस्टम, हामी जुन बिलिफ सिस्टममा हुर्कियौँ नि हजुर, त्यो बिलिफ सिस्टम नभत्काएसम्म यति सुन्दर देश, यति सुन्दर भूमि आज रणभूमि भनिरह जस्तो।
आहा
आज यसो सोसियल मिडिया खोल्नुहोस्, टेलिभिजन खोल्नुहोस्, काहीँ तपाईँले एकले अर्काको प्रशंसा गरेको सुन्न पाउनुहुन्छ?
आहा।
खालि एकले अर्कालाई गाली गरेको, एकले अर्कालाई कमजोर बनाएको।
गाली गलौज छ, आलोचना छ, एकले अर्कालाई ताछेको छ, त्यसैमा मजा मानेको छ।
मैले चाहिँ धेरै राम्रो काम गरेँ, उसले चाहिँ देश बिगार्यो।
ओ
यही समाचार बाहेक आज हामीले सोसियल मिडियामा समाचारमा केही कुरा सुन्न पाउँछ हजुर? किनकि हामी सबैजना हाम्रो जरो भनेको, हाम्रो स्कुलिङ भनेको त्यही हो क्या हजुर।
त्यही स्कुलिङका बाई प्रोडक्टहरू हौँ हामी, जसले प्रतिस्पर्धा गर, अर्कालाई सानो बनाएर तिमी अग्लो बन भन्ने हामीलाई सिकायो। हाम्रो अवचेतन मनमा त्यो कुरा यति गहिरोसँग हालिएको छ कि हामी अग्लो हुनलाई अर्कालाई होचो बनाउनुपर्छ, आफूले जित्नलाई अर्कालाई हराउनुपर्छ, अर्कालाई जिताएर सँगै जित्नै सकिँदैन, होइन?
हजुर हामीले स्कुलमा हो हजुर, हजुर हामीले स्कुलमा यो भजन कहिले सुन्न पायौँ हजुर?
आहा
भजन शिरोमणि भक्तराज आचार्यज्यूले गाउनुभएको भजन। न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ, सच्चा त्यागी उही हुन्छ जो अहम त्यागेर त्यागी हुन्छ।
आहा
पूजा पाठको अर्थ हुँदैन जबसम्म भावना निस्वार्थ हुँदैन। मनको शुद्धि, मनको सरलता मात्र प्रभुका लागि हुन्छ, मात्र प्रभुका लागि हुन्छ। टाढा हुँदैन तीर्थ र मन्दिर जसको छ मनमा प्रेमको तस्बिर। प्रभु प्रेमको भोको हुन्छ, प्रेममा सधैँ सहभागी हुन्छ। हजुरलाई नै जिज्ञासा राखेँ मैले, यो भजन हामीले स्कुलमा, कलेजमा, युनिभर्सिटीमा कहीँ सुन्न पायौँ?
आहा। कहीँ पनि सुन्न पाएनौँ।
जब म स्कुलबाट, कलेजबाट म बाहिर आएँ, जब म गुरुहरू, ऋषिमुनिहरू, सन्त पुरुषहरूको नजिक हुन थालेँ, यो भजन आँखा बन्द गरेर सुनिसकेपछि जीवन जिउने कला यो भजनमा भेटिँदैन हजुर। आज मान्छे ठुलो घर त्याग्यो भने, परिवार त्याग्यो भने, या धेरै ठुलो डोनेसन सम्पत्ति त्याग्यो भने त्यागी हुन्छ भन्छ।
आहा आहा
तर भजनले के भन्छ? न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ, सच्चा त्यागी उही हुन्छ जो अहम त्यागेर त्यागी हुन्छ।
आहा आहा।
आज हामी प्रत्येकले त्याग्नुपर्ने के थियो? अहम छ।
अहम छ।
तर आज हामी अहमतालाई गोडमेल गरेर, मलजल गरेर बसिराखेका छौँ।
आहा आहा आहा
अनि हामीले सोचेको जस्तो खुसी, आनन्द, शान्ति कसरी प्राप्त हुन्छ? खोज्यो स्वर्ग, गर्यो पाप, जान्दैन कर्मको गति। खोज्यो स्वर्ग, गर्यो पाप, जान्दैन कर्मको गति। रिट्ठाको रुख रोपेर कहाँ फल्छ कागती?
आहा।
आज हामीले रोपिरहेको के छ हजुर? रिट्ठा।
रिट्ठा रोपेर कागती खोजेर पाइँदैन।
कागती खोजेर पाउँछौँ? पाइँदैन नि। के रोपिरहेछौँ आज हामी? अनि भजन शिरोमणि भक्तराज आचार्यले गाउनुभएको अर्को भजन, एक दिन मैले प्रभुलाई सोधेँ, एक दिन मैले प्रभुलाई सोधेँ, शान्ति कसरी मिल्छ, कस्तो कस्तो कर्म गरेपछि प्रभुको दर्शन मुक्ति मिल्छ। त्यो भजनका शब्दहरूलाई हेर्नुहोस् त। सत्कर्म नभइकन चित्त शुद्ध हुँदैन, सत्कर्म नभइकन चित्त शुद्ध हुँदैन, चित्त शुद्ध नभइकन सन्तोष हुँदैन, सन्तोष नभइकन मन स्थिर हुँदैन, मन स्थिर नभइकन शान्ति हुँदैन, मोह वासना क्रोध नगइकन कर्म ज्ञान र भक्ति हुँदैन, महाज्ञानको तेस्रो आँखा नखुली जीवको मुक्ति हुँदैन।
आहा।
अर्काको घातमा माथ घुमाए मन मनको ईश्वर हाँस्दैन, छम छम ईश्वर ननाची शब्द ब्रह्मको नाद हुँदैन। शब्द ब्रह्मको नाद नभइकन ज्ञान बुद्धिको मेल हुँदैन। ज्ञान बुद्धिको मेल नभइकन महाज्ञानको उदय हुँदैन। महाज्ञानको उदय नभइकन जीव कर्दम बन्दैन। हरदम कर्दम नबनेसम्म हरिहरको दर्शन हुँदैन। आज हाम्रो स्कुलमा कलेजमा यो विषय पढाइनु पर्ने होइन हजुर, तर यो विषयको प्राथमिकता पाउँदैन।
हो नि सर। जस्तो ठ्याक्कै खुसीकै कुरा गर्दाखेरि हुन त खुसीको फुल हाम्रै मनको डालीमा फुलिरह होला, तर अहङ्कार, ईर्ष्या, लोभ यस्तै यस्तै काँडाहरूले त्यो फुलसम्म जान अथवा त्यो फुल खोज्न टिप्न हामीले सकिराखेका छैनौँ होला। के छ सर, आफ्नै मनको डालीमा फुलिरहेको यो फुलको पनि बास्ना हामी लिन सकिरहेको छैनौँ नि, केही छ विधि?
ल, अब यसका लागि धेरै सजिलो विधि, एकदमै सजिलो विधि, नभएका कुराको सूची बनाएर दुखी हुनुभन्दा भएका कुराको सूची बनाएर खुसी हुन मिल्दैन हजुर।
खुसी कसरी हुने?
यो कला अब स्कुल स्कुलबाट सिकाइदिनु पर्यो कि हजुर।
आहा,
आज तिमीसँग के छैन त्यसको सूची बनाउन हामीलाई सिकाइन्छ।
क्या गजब, क्या गजब पोइन्ट के यो चाहिँ।
अब आज हामीसँग भएका कुराको सूची बनाउँ त, जस्तो मसँगै आजसम्म म मेरो बुवा आमासँग बस्न पाइराखेको छु, मेरो परिवारहरू मसँग छन्।
नभएका आहा।
आज मसँग 2000 भन्दा बढी आमा बुवाहरू छोराछोरीहरू, म उनीहरूको सेवा गर्न पाइरहेको छु। आज मेरो देख्ने आँखा छ, सुन्ने कान छ, चल्ने हातखुट्टा सग्लै छन्, एकअर्काको प्रेम भाव बुझ्न सक्ने हृदय छ। यो मेरो सम्पत्ति होइन। सम्पत्ति भनेको मेरो ब्याङ्कमा कति ब्यालेन्स छ त्यो मात्रै सम्पत्ति होइन नि त। अब हामी आज त्यही ब्याङ्कमा भएको सम्पत्ति मात्रै मेजर सम्पत्ति मान्दै गर्दा आज धेरै मान्छेले सुसाइड गर्दैछ, धेरै मान्छेले आत्महत्या गर्दैछ। अनि आज मान्छे फलानुको घर यत्रो अग्लो भयो, हाम्रो घर सानो भयो, फलानुले यति महँगो गाडी चढेर हिँड्छ, हामी चाहिँ साइकलमा। आज यस्तै किसिमको कम्प्यारिजनहरू क्या। तर नभएका कुराको सूची होइन, आज आफूसँग भएका कुराहरूको सूची बनाएर जब हामी यात्रा थाल्न थाल्यौँ भने हजुर हाम्रो चेहरामा मुस्कान आउँदैन र? आजै अभ्यास गरौँ न।
आहा।
जब मसँग भएका कुराको सूची बनाउन थालिसकेपछि ममा आशाको दियो बल्छ हजुर, ममा शान्ति बढ्न थाल्छ, ममा खुसी बढ्न थाल्छ।
आहा।
जब नभएको कुराको सूची बनाउन थालेपछि बेचैनी बढ्छ हजुर। फेरि यसको अर्थ हामी सपना देख्नै नहुने भन्न खोजेको त होइन है, फेरि त्यसको आफ्नै पाटो छ।
आहा। आहा।
सपना पनि देख्ने, तर आज आफूसँग भएका कुराको पनि सूची बनाएर सँगसँगै हिँड्यो भने, आज आफैसँग भएको कुरामा टेक्दै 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 अगाडि बढ्यो भने न देखेको सपना पनि त पुरा गर्न सकिन्छ नि।
आहा। सपना र सन्तुष्टिको तुलोलाई चाहिँ ब्यालेन्स गर्दै जानु पर्यो त्यसो भए होइन सर?
हो, हामीले
सपना देख्ने असन्तुष्ट हुने कुराले त सही ठाउँमा पुर्याउँदैन।
हो
सपना पनि देख्ने, जे छ त्यसमा सन्तुष्ट पनि रहने।
10 वर्ष अगाडि हामीले हाम्रो देशलाई, हाम्रो मातृभूमि, हाम्रो देश नेपाललाई सहयोगापेक्षी सडक आश्रित मानवमुक्त राष्ट्र नेपाल बनाउँछु भन्ने सपना त्यतिखेर देखेको हजुर।
हो हो।
जतिखेर हामी भाडाको घरमा बसेर मुठी मुठी सङ्कलन गरेर हामी आश्रमको सेवा सञ्चालन गरिरहेको थियौँ कि हजुर। त्यतिखेर धेरै मान्छेहरूले हामीलाई पागल पनि भन्थे, सरकारले गर्न नसक्न लागेको कुरा तपाईँहरू भन्थे, खिसी उडाउँथे। तर केही सकारात्मक भाव भएका व्यक्तिहरूले फेरि मोटिभेट गर्थे, प्रेरणा दिन्थे। समाजमा दुईटै पाटो हुन्छ, सकारात्मक नकारात्मक, अँध्यारो उज्यालो।
आहा। हो।
तर हाम्रो ध्यान चाहिँ हामीलाई हाम्रो कुरा काट्ने, हामीलाई डिमोटिभेट गर्नेतिर गएन क्या हजुर। हामीलाई मोटिभेट गर्ने, साथ दिने व्यक्तिहरूतिर गयो। त्यहीमा टेक्दै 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 आज अब हामी 2082मा अब हाम्रो देश सहयोगापेक्षी सडक आश्रित मानवमुक्त राष्ट्र नेपाल निर्माण, यो नाथै नाथले बास गरेको देश, पशुपतिनाथ, मुक्तिनाथ, मच्छिन्द्रनाथ, गोरखनाथ, स्वयम्भूनाथ होइन हजुर, यो नाथै नाथले बास गरेको देशमा कसैले पनि अनाथ भएर बेसहारा भएर बस्न नपर्ने राष्ट्र निर्माणको अवस्थामा आइपुगिराखेको छ।
हजुर।
दुईवटा प्रदेशहरू, कर्णाली प्रदेश र गण्डकी प्रदेश।
कर्णाली प्रदेश सरकार र गण्डकी प्रदेश सरकारको अभिभावकत्व र मानव सेवा आश्रमको सहकार्य रहने गरी दुईवटा प्रदेशहरू घोषणा भइसक्यो। हामी त्यसको कार्यान्वयनमा जुटिराखेका छौँ। मकवानपुर जिल्ला, गोर्खा नगरपालिका, भरतपुर महानगरपालिका, बुढानीलकण्ठ नगरपालिका लगायतका पालिकाहरू, जिल्लाहरू सहयोगापेक्षी सडक मानवमुक्त जिल्ला, नगर, महानगरपालिका घोषणा भइसकेका छ। अब हामी छिटै 5वटा प्रदेशहरू पनि सहयोगापेक्षी सडक मानवमुक्त प्रदेश घोषणा गर्दै हामी राष्ट्र घोषणाका लागि हामी सरकार प्रमुखलाई अनुरोध गर्ने तयारीमा जुटिरहेका छौँ।
हो, ठ्याक्कै अघि त्यही खुसी र दुःखको कुरा हामी गरिरहेको थियौँ नि सर। भनेको हामीसँग भएका कुराहरू जे छन् त्यसको सूची हामी कहिले पनि पल्टाउँदैनौँ, लेख्दैनौँ, र नभएको कुरा चाहिँ त्यो भएन भनेर त्यसमा दुःखी भइरहेका छौँ सर।
हजुर, हो,
त्यसले हो हामीलाई अहिले बढाइरहेको छटपटी, बेचैनी, दुःखी, निराशा
त्यो हो नि, पक्कै पनि। त्यो मात्रै नहोला, तर एउटा फ्याक्टर त्यो हो।
एउटा प्रमुख कारण।
अर्को हाम्रो जीवनशैली। हामी त भन्छौँ जीवन आनन्द तरिकाले, खुसी तरिकाले जिउनका लागि, तनावरहित जीवन जिउनका लागि शरीरका लागि व्यायाम, मनका लागि प्राणायाम, आत्माको लागि ध्यान, चित्त शुद्धिका लागि सेवा, यो चारवटा बाटो। अब यस्तो कुराहरू पनि आज हाम्रो विद्यालयमा, हाम्रो कलेजमा यी कुराहरूले प्राथमिकता पाउँदैन क्या हजुर, होइन?
पाउँदैन, ओहो।
अब शरीरको लागि व्यायाम किन जरुरी छ? तनावमुक्त जीवनयापनका लागि, हरपल खुसी हुनका लागि। किनकि हाम्रा ऋषिमुनिहरूले, हाम्रो शास्त्रले हामीलाई सम्झायो, शरीर माध्यम खलु धर्म साधनम भनेको धर्म गर्नका लागि पनि त माध्यम हो नि त यो शरीर। तर आज हाम्रो शरीरको स्वास्थ्य, जुन सबैभन्दा महत्त्वपूर्ण स्वास्थ्य, शारीरिक स्वास्थ्य, त्यतातिर मान्छेको ध्यान छैन। किनकि शरीर स्वस्थ भएन त आज म यहाँ आउन सकेँ।
ओहो।
यदि शरीर स्वस्थ नभएको भए सायद आज मैले हजुरलाई माफी माग्नु पर्थ्यो होला नि।
ओहो, ओहो।
त्यसैले हाम्रो पहिलो धर्म भनेको शरीरलाई स्वस्थ राख्नु, त्यसका लागि व्यायाम, व्यायामका थुप्रै विधिहरू छन्, तरिकाहरू छन्। अर्को मन, मानसिक स्वास्थ्य, मनका लागि प्राणायाम, श्वास प्रश्वास, ब्रिदिङ एक्सर्साइज, प्राणायाम, प्राणायामका पनि धेरै कुराहरू हामीले गुरुजनहरूबाट पाउँछौँ। अर्को ध्यान, मेडिटेसन। आज हाम्रो घरमा मेडिसिनको पोको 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 छ। अब घरमा भएको ती मेडिसिनको पोकोहरूलाई हटाउने हो भने अब मेडिटेसनलाई आत्मसात गर्नु पर्यो। ध्यानका पनि धेरै विधिहरू, तरिकाहरू छन्, त्यो सिक्नु पर्यो, ध्यान गर्नु पर्यो। ध्यान भनेको होसको यात्रा होइन हजुर। अर्को चित्त छ, फेरि चित्त दुख्यो भन्छ नि मान्छे, होइन?
चित्त दुख्ने, हो।
चित्त शुद्धिका लागि, चित्त निर्मलीकरणका लागि निस्वार्थपूर्वकको सेवा। तर आज सेवा पनि के भयो? व्यापार जस्तो भयो। सेवामा पनि अहङ्कार भयो। मैले यति दान गरेँ, मैले फलानुलाई यति धेरै सहयोग गरेँ, मान्छेले कति धेरै चर्चा गर्छ।
गरे। ओहो।
तर निस्वार्थपूर्वक गरिने मानव सेवा, कुनै पनि अपेक्षा नराखिकन गरिने मानव सेवा नै माधव सेवा हो। तर मान्छे आज सेवा त गर्छु भनिरहेछ, तर सेवामा पनि नाफा र घाटा छ, सेवामा पनि देखावटीपन छ। तर निस्वार्थपूर्वकको सेवा, अपेक्षा रहित, मुखमा राम हातमा काम भन्छ नि हजुर, होइन? मुखमा राम हातमा काम। अनासक्त कर्मयोग गर्नु पर्यो, निष्काम कर्मयोगबाट अनि सेवा गरियो भने त्यसबाट बल्ल जीवनमा खुसी र आनन्द बढ्दै जान्छ। किनकि विधि नपुर्याइकन कार्य गरियो भने सिद्धि प्राप्त हुन्न नि त हजुर।
हजुर।
जे कुराको पनि विधि पुग्नु परेन। सेवा गर्दा पनि विधि पुग्नु पर्यो, ध्यान गर्दा पनि विधि पुग्नु पर्यो, प्राणायाम गर्दा पनि विधि पुग्नु पर्यो, व्यायाम गर्दा पनि विधि पुग्नु पर्यो।
वृद्धि पुग्न पर्यो। ओहो।
हरेक कार्य गर्दा विधि चाहिन्छ। विधि नपुर्याइकन गरियो भने सिद्धि प्राप्त हुँदैन। अहिले धेरै प्रयासहरू चाहिँ कस्तो देखिन्छ भने हजुर, प्रयास चाहिँ गरेको देखिन्छ, तर विधि नपुर्याइकन प्रयास गरिरहँदा फेरि जीवनको अन्तिम समयमा हुने पीडा नै हो, दुःख नै हो, असफलता नै हो हात पर्ने। त्यसैले विधि पुर्याएर हरेक कार्य गरियो भने सफलता प्राप्त हुन्छ, जीवन पनि सार्थक हुन्छ।
हो सर, तर यो सबै कुराका लागि हाम्रो सोच विचार एकदमै महत्त्वपूर्ण फ्याक्टरको रूपमा आउँछ। अनि धेरै अगाडि पनि हामीले चर्चा गऱ्यौँ र यो सकारात्मक नकारात्मक, अझ सरले त नेसेसरी अर्जेन्ट सोचका पनि कुरा गर्नुभयो, विषाक्त सोचका पनि कुरा गर्नुभयो। यो सकारात्मक सोच भनेको एकदमै धेरै सुनिन्छ, तर यो कति सहज छ व्यवहारिक रूपमा प्रयोग गर्नलाई? किन यो नकारात्मक कुराको चाहिँ बढी शक्ति हुन्छ कि क्या, त्यो कुराले बढी प्रभावित पार्ने, आशावादी सकारात्मक हुन खोज्दाखेरि पनि फेरि निराशा र नकारात्मकताको प्रभाव चाहिँ परिहाल्छ। यसलाई चाहिँ कसरी बुझ्न सकिन्छ अथवा कसरी सहज बन्न सकिन्छ?
हो, हो, सकारात्मक सोच सबैमा आवश्यक छ भन्छन्, तर त्यसको अभ्यास जटिल बनिरहेछ नि मान्छेलाई, होइन?
हजुर।
अब यो सकारात्मक सोच भनेको चाहिँ न टुप्पो हो न फेद हो कि हजुर, यो बिचमा छ। अनि मान्छे सिधै बिचमा आएर प्रयास गर्छ। उदाहरणको लागि मान्छेले खोज्दै गरेको उचाइ, मान्छेले खोज्दै गरेको सफलता प्राप्तिलाई प्रत्यक्ष प्रभाव पार्ने फ्याक्टर के होला हजुर? कर्म।
कर्म,
मान्छेले जस्तो कर्म गर्छ उस्तै परिणाम प्राप्त हुन्छ भन्न मिल्यो हजुर? मिल्छ।
मजाले कर्म अनुसारको फल।
अब कर्मलाई पनि त प्रभाव पार्ने कुनै फ्याक्टर छ जसको कारण मान्छेले कर्म गर्छ। जस्तो अघि सुरुवातको जिज्ञासा नै हजुरको मलाई त्यही थियो कि मानव सेवामा लाग्न हजुरलाई केले प्रेरणा दियो
आहा, आहा, हो पक्कै पक्कै त्यही हो।
हो? हजुरले सोधेको त्यही हो। अनि मैले मेरो उत्तरमा के भनिरहेको थिएँ, मेरो बाबा आमाबाट पाएको संस्कार, मेरो गुरुहरूबाट पाएको प्रेरणा,
आहा,
सायद मेरो अगाडिको प्रारब्ध कर्मको पनि काहीँ न काहीँ भूमिका होला, होइन?
होला। आहा,
हो, कर्मलाई प्रत्यक्ष प्रभाव पार्ने फ्याक्टर। जस्तो उदाहरणको लागि बाटोमा हिँडिरहँदा कोही एउटा दुःख पाएको बेसारा मान्छे देख्यो भने कोही मान्छे रोकिएर त्यो व्यक्तिलाई बिस्किट, पानी या दुई चार पैसा आफूले सकेको सहयोग गर्छ क्या हजुर। कोही व्यक्ति देखेको नदेखे गरेर हिँड्छ। मान्छे त दुइटै मान्छे हो नि। कोही मान्छेलाई आफूभन्दा कम अवसर पाएको व्यक्ति देख्यो या दुःख पाएको मान्छे देख्यो भने उसमा करुणा भाव जागृत हुन्छ। तर कोही व्यक्ति नाटक गर्छ, मागेर बस्छ भनेर हेर्दै नहेरी हिँडिदिन्छ। मान्छे एउटै हो, तर कर्म के छ?
मान्छे एउटै हो, फरक छ।
फरक छ। भनेको कर्मलाई प्रभाव पार्ने फ्याक्टर भनेको त्यो व्यक्तिको एटिट्युड, जसलाई हामी मनोदशा, मनोवृत्ति भन्छौँ। मान्छेको जस्तो मनोवृत्ति छ उसले त्यस्तै किसिमको कर्म गर्छ, त्यस्तै किसिमको रिजल्ट प्राप्त हुन्छ। मनोवृत्ति। अब मान्छेको त्यो एटिट्युड, अझ हजुर स्कुलहरूमा बच्चाहरूको बारेमा गार्जेन्स मिटिङ भनेर बेला बेलामा हामीलाई बोलाइराख्नुहुन्छ क्या हजुर।
ओहो,
अनि हामी जान्छौँ अनि टिचरहरूले पहिल्यै भन्नुहुन्छ तपाईँको बच्चाको एटिट्युड प्रब्लम छ, तपाईँको बच्चाको एटिट्युड प्रब्लम छ, यो बच्चालाई हामी सक्दैनौँ। किनकि हाम्रो आश्रममा भएका धेरै बच्चाहरू त कति त स्ट्रिटबाट आएका बच्चाहरू होइन, जीवनको हन्डर ठक्कर महसुस गरेर आएको बच्चाहरू छ नि त।
हो,
अनि कोही बच्चाहरू फेरि आश्रममै जन्मिएको बच्चाहरू छ।
आहा,
भनेको अब धेरै टिचर्सहरूको गुनासो चाहिँ हाम्रो बच्चाहरूको एटिट्युडमा हुन्छ क्या, भनेकै मान्दैन, कति दुःख दिन्छ भनेको एटिट्युड प्रब्लम छ तपाईँहरूको बच्चाको भन्छन्।
आहा, हो,
अब त्यो एटिट्युड कसरी बन्छ त? एटिट्युडलाई प्रभाव पार्ने फ्याक्टर भनेको मान्छेको क्यारेक्टर, चरित्र।
आहा,
मान्छेको जस्तो चरित्र उस्तै एटिट्युड, उस्तै एक्सन, उस्तै रिजल्ट। अब चरित्रलाई पनि प्रभाव पार्ने फ्याक्टर के हो त? कसरी बन्छ मान्छेको चरित्र? If money is lost, nothing is lost. If health is lost, something is lost. If character is lost, everything is lost. चरित्रमा त्यति ठुलो शक्ति छ।
आहा,
त्यसैले भनिन्छ नि, चरित्रप्रति सचेत बन, क्यारेक्टर कन्सियस बन। If you are character conscious, automatically you are Buddha conscious and Krishna conscious. हाम्रा गुरुहरूले हामीलाई सम्झाएको, हाम्रा ऋषिमुनिहरूले हामीलाई सम्झाएको, यदि तिमी आफ्नो चरित्रप्रति कन्सियस भयो भने तिमी भगवान बुद्धको यात्रामा, कृष्णको यात्रामा अगाडि बढ्छौ।
आहा, आहा, हो नि।
कति सुन्दर भावना छ त्यहाँ। अब हाम्रो एटिट्युडलाई प्रभाव पार्ने फ्याक्टर क्यारेक्टर हो, चरित्र हो भने चरित्रलाई प्रभाव पार्ने फ्याक्टर के हो त? ह्याबिट, बानी। मान्छेको जस्तो बानी छ उस्तै किसिमको चरित्र बन्छ,
चरित्र हुन्छ।
होइन हजुर? बानी छ त्यस्तै चरित्र बन्छ। अब बानीलाई पनि त प्रभाव पार्ने फ्याक्टर के हो? जन्मिँदै रक्सी खाँदै त कोही जन्मेको होइन, अल्कोहलिक भएर त कोही जन्मेको हो र होइन, ड्रग युजर होइन, ड्रगिस्ट भएर कोही जन्मिएको हो त होइन।
जन्मेको होइन। आहा,
त्यो खाने बानी जीवनकै जिउने क्रममा लागेको त हो नि। झुटो बोल्ने बानी, ढाँट्ने बानी, होइन हजुर?
ओहो,
यस्ता बानीहरू, कति बानीहरू यसो आँखा बन्द गर्नुहोस् त, आफ्नै बानी देख्यो भने आफैलाई लाज लाग्छ।
आहा,
जस्तो कस्तो बानी हजुर यो सबैसँग छ नि यो बानी, तर यो बानीको कुनै तुक छ, साइन्स छ, तर हामी कसैले गरेको देखेर हामीमा पनि त्यो बानी लाग्यो।
ठिक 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 ठिक। हो, आहा, आहा, आहा,
भनेको अब बानीलाई पनि प्रभाव पार्ने फ्याक्टर के हो त जसको कारण मान्छेलाई बानी लाग्यो? भनेको मान्छेको माइनर एक्सन्स, सानो सानो कर्म।
आहा,
कहिले रक्सी नखाने मान्छे साथीहरूको सङ्गतले गर्दा कसैले कर गरेर होला, कसैले रहरले एक प्याक खान्छ, एकछिन त तितो हुन्छ त्यो, तर एकछिनपछि मान्छेलाई त्यो झमझम झमझम नसा लाग्न सुरु गर्छ।
उहुँ, उहुँ,
फेरि करले दोस्रो प्याक खान्छ, अनि दोस्रो दिन फेरि साथीसँग त्यही हो, हिजो बिटुलिसकेको मान्छेले अब खान्न भन्न मिल्दैन।
मिल्दैन।
तेस्रो दिन त आफैले घडी हेर्न थाल्छ कि अब कतिखेर 4 बज्ला, साथीहरूलाई फोन गरेर आज भेटौँ भन्न थाल्छ।
अँ,
चौथो दिनबाट त त्यो एक्लै खाँदा त्यति मिठो हुँदैन, अनि साथी अब सर्कल क्रिएट गर्न थाल्छ।
अ, अ,
पाँचौँ दिनबाट त ऊ आफैले भन्छ आऊ बरु म स्पोन्सर गर्छु खाउँ भन्छ।
उम्,
भनेको त्यो माइनर एक्सन्स अब बिस्तारै केमा कन्भर्ट भयो हजुर? ह्याबिट, बानीमा रूपान्तरण भयो।
त्यो त्यो बानीमा रूपान्तरण भयो। आहा!
अब त्यो कहिले रक्सी नखाने मान्छे रक्सी खाने कसरी भयो? सोच, विचार,
सोच, विचार। उम्,
त्यो रक्सीप्रतिको सोच कस्तो छ क्या हजुर?
उहुँ,
जस्तो त्यही घटनाले पनि मान्छेमा नकारात्मक र सकारात्मक, जस्तो म आजको दिनसम्म मलाई त्यो सानैदेखि म यो रक्सी चाहिँ कहिले पनि जीवनमा खान्न भन्ने त्यो सङ्कल्प गर्थेँ कि हजुर।
आहा! आहा!
किनकि मेरो छरछिमेकीमा होइन, मेरो गाउँ समाजमा धेरै आमा दिदी बहिनीहरूले, श्रीमानहरूले, छोराहरूले रक्सी खाएर आएर त्यो दुःख दिएको मैले त्यो कति आमाहरू रोएको, अनि म यो चिज चाहिँ जीवनमा कहिले पनि खान्न भन्ने मलाई त्यही बेलादेखि पऱ्यो कि हजुर।
ओहो! उहुँ, उहुँ, ओहो!
तर फेरि कतिजना चाहिँ बाउ जड्या भएको कारण छोरो पनि जड्या भयो भन्छन् कि,
आहा! हो। ठिक हो।
होइन हजुर?
हो,
घटना एउटै हो, परिस्थिति एउटै हो, तर रिजल्ट फरक फरक आइरहेको हुन्छ।
घटना एउटै हो। आहा!
अब त्यो म मेरो सोचलाई पनि प्रभाव पार्ने फ्याक्टर के हो त भन्दा मान्छेको बिलिफ सिस्टम।
आहा! उम्,
म जस्तो बिलिफ सिस्टममा हुर्किएँ मेरो त्यस्तै किसिमको सोच बन्छ। अब हाम्रा विश्वासका प्रणालीहरू हेर्नुहोस् न, फरक फरक छ।
उहुँ, उहुँ,
आजको दिनमा पनि जहाज बनेर आउँछ जर्मनमा, अमेरिकामा या विभिन्न विदेशमा जहाज बनेर आउँछ।
ओहो!
सबै देशका जहाजहरूले व्हाइट डिजल खान्छ होइन, तेल खान्छ।
खान्छ।
तर हाम्रो देशमा आइसकेपछि कालो बोका बलि क्या हजुर, होइन?
अँ, हो, हो,
आज पनि छोराको भाकल यो अनेक कुराहरू सुन्नुहुन्छ हजुर हामीले।
हो, छ, हो, हो, हो।
त्यो एउटा बिलिफ सिस्टम होइन हजुर।
उहुँ,
इभन मलाई अहिले पनि याद छ, हाम्रो दसैँको नवमीको दिन घरमा कालो बोका घरमा काटेर अनि टाउको चाहिँ जमरामा लगेर राख्नु पर्थ्यो कि हजुर। अनि म असल गुरुहरूको सत्सङ्ग होइन, मैले अघि नै भने हाम्रो डाक्टर गोविन्द टन्डनज्यू, मैले उहाँको त्यो 2 घन्टाको प्रवचन सुनिसकेपछि त्यही दिन सङ्कल्प गरेको कि हजुर म खान्न।
आहा! अ, अ,
अनि त्यो बेलासम्म पनि हाम्रो घरमा बुवा आमा पनि माछा मासु खाइसिन्थ्यो, घरमा बलि दिइन्थ्यो दसैँमा।
आहा!
अनि मैले मेरो बुवा आमालाई कन्भिन्स गरेँ। सुरुवातमै त बुझ्नु भएन, तर पछि बिस्तारै सबै कुराहरू तथ्य, भिडियो होइन, अनेक कुराहरू देखाउँदै गएपछि आज मेरो बुवा आमा शाकाहारी हुनुभयो।
उहुँ, आहा!
मेरो घरमा बाख्रा पालिन्थ्यो आय आर्जनको लागि, त्यो नपाल्ने निर्णय भयो होइन।
आहा! उहुँ,
अब त्यो हाम्रो बिलिफ सिस्टम जसरी बन्यो नि हजुर, अब बिलिफ सिस्टमलाई पनि प्रभाव पार्ने फ्याक्टर के हो त भन्दा हाम्रो मन। किनकि बिलिफ सिस्टमभन्दा माथि त मन छ। मन अब मनलाई पनि प्रभाव पार्ने फ्याक्टर के हो भन्दा हाम्रा 5वटा इन्द्रिय, हाम्रो 5 सेन्स अफ अर्ग्यान्स।
उहुँ,
हामीले कानबाट के सुन्यौँ, आँखाले के हेऱ्यौँ, जिब्रोले के टेस्ट गर्यौँ, छालाले के स्पर्श गर्यो, रेगुलर, जसलाई हामी इन्भाइरोमेन्ट माइन्ड फुड भन्छौँ।
उहुँ,
अब यतिखेर हजुर हाम्रो इन्भाइरोमेन्ट माइन्ड फुड कस्तो छ हजुर समाजमा? हामी बिहान बेलुका खाना खान्छौँ, अहिले पनि अब भोक लागिसक्यो खाजा खाउँ भन्ने मनमा आउँछ होला।
उहुँ,
हामी शरीरको बारेमा यति सचेत छौँ, तर मेरो यो 70-75 केजीको शरीरलाई पनि चलाउने केले हजुर? मेरो मनले।
उहुँ,
आज मलाई यहाँ केले लिएर आयो? मेरो मनले हो नि त।
मनले लिएर आयो।
हजुरले मलाई मेसेजबाट, फोनबाट इन्फर्मेसन दिनुभयो, यो कार्यक्रमको महत्त्व फिल गराउनु भयो, त्यसले मेरो मनलाई गएर प्रभाव पार्यो।
गर्न फोन। आहा! अ, अ, अ,
इनपुट मेरो सबकन्सियस माइन्डमा एकचोटि होइन हजुरले मेसेज गर्नुभयो, दुईचोटि, तिनचोटि, हाम्रो यही कार्यक्रममा आउन हजुर मेरो 4चोटि कुरा भइसक्यो
आहा! ओ, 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 भइसक्यो, हो।
हो। अब मेरो त्यो कानबाट बिस्तारै मेरो मनमा गएर सबकन्सियस माइन्डमा, अब आज हिजो नै म आज 2 बजे यहाँ आइपुग्नुपर्छ भनेर हिजो बेलुकै आउने तयारीमा थिएँ हजुर।
आहा! आहा! ल। आहा! आहा!
तर हिजो एउटा अर्जेन्ट अर्को इम्पोर्टेन्ट एउटा मिटिङ भइदिएको कारण ठिक छ बिहानै उठेर जान्छु भन्ने भयो, नत्र हिजो बेलुकै आउने तयारी, किनकि फेरि कहिलेकाहीँ बाटो बन्द भइदिन सक्छ, हजुरको अलरेडी सेड्युल्ड हुनसक्छ, मैले टाइम दिइसकेपछि मेरो कारणले हजुरको टाइम खेर जान सक्छ, मलाई त्यो थियो मनमा डर।
आहा! हो, हजुर। उहुँ। ओहो! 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 हजुर। उहुँ, उहुँ, उहुँ,
तर हेटौँडाबाट काठमाडौँ आउने अरू थुप्रै वैकल्पिक बाटोहरू पनि भए भएर एउटा बाटो बिग्रिने अर्को हुन्छ, के भएर बिहानै जान्छु भन्ने मनमा लाग्यो।
उहुँ। हजुर।
भनेको आज मलाई यहाँ केले लिएर आयो भन्दा मेरो मनले।
आहा!
अनि आज म तपाईँसँग बस्दा लगाइरहेको यो कपडा पनि म उताबाट आउँदै गर्दा म टी सर्ट र प्यान्टमा थिएँ, जिन्स प्यान्टमा थिएँ कि हजुर,
हजुर।
होइन?
आहा।
तर मलाई लाग्यो पोडकास्टमा फेरि भिडियो जाने कुरा छ भनिसकेपछि मेरो मनले भन्यो होइन कोट प्यान्ट ला, होइन?
हजुर। आहा। ठिक हो।
अनि म कोट प्यान्ट लगाएँ अनि तपाईँको बिचमा आइपुगेँ। भनेको मलाई यहाँ लिएर आइपुऱ्याएको त मेरो मनले हो नि त।
मनले आहा।
अब मनलाई प्रभाव पार्ने फ्याक्टर भनेको के हो? हाम्रो 5वटा इन्द्रिय। हामी बिहानदेखि बेलुकासम्म के सुन्छौँ, के हेर्छौँ, त्यसले हाम्रो मनलाई प्रभाव पार्छ। अब चिन्तन गर्नुहोस्, हामीले सुन्ने हाम्रा गीतहरू कस्तो छ? सकारात्मक छ कि नकारात्मक छ? आज धेरै गीतहरू, फेरि ती सर्जकहरूप्रति, ती गीत गाउने व्यक्तिहरूप्रति मेरो उच्च सम्मान छ, तर आज राम्रा गीतहरूभन्दा पनि आज मान्छेलाई उद्वेलित बनाउने गीतहरू बज्छ। अनि सङ्गीतले फेरि मान्छेलाई छिटो आकर्षित गर्छ अनि मान्छे त्यही गीत गुनगुनाइरहेको हुन्छ।
आहा।
अन्तिमचोटि भेट्न आउन नत्र मर्दिन्छु गीत, होइन हजुर?
आहा। आहा। बिहानैदेखि फुलको आँखामा फुलै संसार सुनेर त सुरु हुँदैन दिन।
हुँदैन।
यस्ता धेरै चिजहरूले, त्यही भएर सकारात्मक सोच भनेको चाहिँ ठ्याक्कै शरीर त्यो बिचमा छ भनेको यस कारणले यसलाई प्रभाव पार्ने त धेरैवटा कुराहरू छ।
हो, धेरै फ्याक्टर्सहरू छ नि त।
अहिले खालि सकारात्मक नकारात्मक बन्नु भनेर बनिहाल्ने कुरा भएन।
हो, हामी बिहानदेखि सुन्ने गीत, अब राष्ट्रप्रेमका गीत, देशभक्तिका गीत, सकारात्मक गीत।
आहा।
भर्खरै अघि हजुरले भन्नुभयो, बहिर्भाव खराब हो फाल्छु लडेर, बैरीलाई नि हेर्छु म माया गरेर, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। अघि भर्खरै भजन शिरोमणि भक्तराज आचार्यज्यूले गाउनुभएका भजनहरू, देशप्रेमका गीतहरू, बिहान उठ्ने बित्तिकै जब हामी त्यो चिज सुन्यौँ भने अब हाम्रो मनलाई पार्ने प्रभाव त्यही हुन्छ। तर आज पनि तपाईँ बिहान कलेज जाँदै गरेका बच्चाहरू प्राय सबैको कानमा हेडफोन हुन्छ, अनि हजुरले गएर सुन्नुहोस् प्राय माया प्रेमका गीतहरू। फेरि माया प्रेमको गीत नराम्रो भन्न खोज्या होइन, अनि प्राय मान्छेको त्यो 25-26 वर्षसम्मको उमेर भनेको त्यस्तै कुराहरूमा बितिरहेको हुन्छ क्या हजुर। तर त्यो एनर्जीलाई, त्यो त एनर्जी हो नि, त्यो एनर्जीलाई कहाँ लगाउने? अब आँखाबाट हेर्ने चिज। आज हाम्रो युवा बिग्रे, छोराछोरी बिग्रे, आज धेरै अभिभावकको गुनासो छ। अनि आज धेरै स्कुल कलेजहरूबाट मलाई ट्रेनिङको लागि इन्भाइट गर्नुहुन्छ क्या हजुर। विद्यार्थीहरूलाई मोटिभेसन प्रोग्राम गरिदिनु पर्यो, क्यारेक्टर बिल्डिङ प्रोग्राम गरिदिनु पर्यो। अनि म भन्छु बच्चालाई क्लास चाहिएकै, ट्रेनिङ चाहिएकै छैन हजुर। ट्रेनिङ चाहिएको छ त अभिभावकहरूलाई, टिचरहरूलाई, बच्चाहरूलाई होइन। अभिभावकहरूलाई बोलाउनुहोस्, टिचरहरूको प्रोग्राम राख्नुहोस्, अनि म आउँला भन्छु आजकल। किनभने बच्चाहरू बिग्रिया छैन कि हजुर। एउटा रमाइलो प्रसङ्गबाट हजुरलाई बुझाउँ। घरमा 14 वर्षको छोरा थियो। बुवाको अफिस छुट्टी, शनिबारको दिन, बुवा बैठक कोठामा बसेर टेलिभिजन हेरिराख्नु भएको थियो। हजुरको हातमा पनि रिमोट पऱ्यो भने सायद एउटै च्यानलमा मन अडिन्छ त? सायद अडिन्न।
अडिँदैन, अडिँदैन, अडिएन, अडिएन।
बुवाको पनि मन अडिएन, च्यानल चेन्ज गर्दै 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 गइराख्नु भएको थियो।
आहा।
थुप्रै च्यानलहरू आउने मध्ये एउटा च्यानल अलिक छोटो छोटो कपडा लाएर हिँड्ने च्यानल पनि हुन्छ नि, कुन होला त्यो?
ओहो।
फेसन टिभी के हजुर, एफटिभी।
फेसन टिभी, हजुर, हजुर।
जब त्यो एफटिभी आएपछि बुवाको मन अडियो, हातबाट रिमोट खस्यो। बुवा मस्तीले आनन्दले आनन्द लिइराख्नु भएको थियो एफटिभीको। घरमा के काम पऱ्यो कुनी, आमाले छोरालाई भन्नुहुन्छ, बाबु जाऊ जाऊ बाबालाई बोलाएर आऊ त। त्यो 14 वर्षको छोरा दौडेर बैठक कोठाभित्र छिर्यो। बुवा मस्तीले एफटिभीको आनन्द लिएर बसिराख्नु भएको छ। 14 वर्षको छोराले बुवालाई सोध्छ, बाबा के हेरिराख्छ हजुरले यो? बुवा झल्यास हुनुभयो छोरा आएपछि।
आहा।
अब आफ्नै 14 वर्षको छोरालाई म एफटिभी हेरिरहेको छु भन्न पनि गाह्रो भयो नि। बुवा पनि यस्तै हाम्रो आर्ट अफ स्पिकिङ ट्रेनिङमा बसिसकेका बुवा रहेछ क्या हजुर। बुवाले पनि विधि पुऱ्याएर भन्नुभयो, बाबु हेर न, म धनी देशका गरिब नागरिकहरू हेरिरहेको छु भनेछ। धनी देशका गरिब नागरिकहरू।
गरिब नागरिक।
छोरो पनि के कम हाम्रो ट्रेनिङमा बसिसक्या।
आहा।
अनि छोरोले पनि मुसुक्क मुस्कुराउँदै भन्छ, बाबा यी भन्दा पनि गरिब नागरिकहरू आयो भने मलाई पनि बोलाउनु न। अब हजुर आफैले एकचोटि मलाई भनिदेऊ न, आज बच्चा बच्ची बिग्रेको कि हामी बिग्रेको हजुर? युवा बिग्रेको कि हामी बिग्रेको? आज म मेरा बच्चा बच्ची जस्तो बनुन् भन्ने चाहन्छु नि हजुर, म त्यस्तो बन्न पर्यो नि त पहिला। किनकि एउटा बच्चाको लागि त सबैभन्दा ठुलो रोल मोडल भनेको उसको गार्जेन हुन्छ, उसको टिचर हुन्छ क्या हजुर। अहिले पनि मेरो बच्चाहरू आश्रमको मेरो बच्चाहरू केही कुराहरू यसो नगर न बाबु नानी भन्यो भने हाम्रो टिचरले, म्यामले, सरले यसो गर्नु भनेको छ अनि हजुरले भनेर हुन्छ भन्। इभन अभिभावक भन्दा पनि रोल मोडेल चाहिँ बच्चाको लागि पहिलो टिचर बन्दो रहेछ, त्यसपछि अभिभावक हुन्छ कि। अब आज हाम्रा विद्यार्थीहरू, हाम्रा छोराछोरीहरू कस्तो बनेको देख्न चाहन्छौँ, आज त्यस्तै हामी टिचर र हामी अभिभावकहरू बनिरहेका छौँ त। अब बाणीबाट ज्ञान दिने समय गयो हजुर। अब हामीले आचरणबाट ज्ञान दिनुपर्छ, आफ्नो आचरणबाट, आफ्नो व्यवहारबाट, आफ्नो जीवनशैलीबाट। तर आज दिने ज्ञानहरू भनेको प्राय के छ? बाणीबाट छ। काहीँ पढेको कुरा त्यो व्यवहारमा उतार्या छैन। काहीँ पढेको कुरा, कसैको दर्शन राम्रो लाग्यो, त्यसलाई के हामीले आफ्नो जीवन व्यवहारमा पहिला उतारेका छौँ त? आज काहीँ सुनेको कुरा आएर कसैलाई सुनाइरहेछौँ क्या हामी? त्यसैले आज जुन ज्ञानबाट समाज रूपान्तरणको यात्रा जसरी हुनुपर्थ्यो त्यो नहुन सक्नुको पछाडिको कारण त्यो हो कि भन्ने लाग्छ मलाई।
हजुर, हो नि सर। अब समयले एकदमै घचेट्दैछ। अन्तिममा चाहिँ थोरै यो अस्ति सरले एउटा कस्तो राम्रो एउटा शब्द प्रयोग गर्नुभयो एउटा कार्यक्रममा हामीसँगै थियौँ, यो रिलेसनसिप म्यानेजमेन्ट, सम्बन्ध व्यवस्थापनको कुरा जे गरिरहनु भएको थियो नि, आज सम्बन्धहरू भत्किएका छन्, खण्डहर भएका छन्, परिवार परिवारका बिचमा, नातागोता, इष्टमित्र साथीभाइका बिचमा अविश्वासका कुराहरू छ, सम्बन्ध विच्छेदका कुराहरू छन्, वैमनुष्यता छ होइन, एकदम पारिवारिक मुस्कानभन्दा पनि ठुस्कानका कुराहरू बढी भइरहेका छन्।
हो
कहाँनिर चुकिराखेका छ? किन हाम्रो एउटा पूर्वीय दर्शन सभ्यता, यसले हाम्रो सम्बन्धको माधुर्यताको अर्कै पाठ छ, तर अहिले आउँदाखेरि त्योभन्दा अलिक टाढा टाढा भइरहेको हो कि, एउटा रसिलोपना छैन क्या सम्बन्धमा, चाहिँ निरस्ता गइराखेको छ, के भइराखेको हो सर खास यो?
हजुर, हो। पहिलो त एउटा जीवनमा जुन अघि खुसीको, आनन्दको, शान्तिको धेरै ल्याडरहरू मध्येको एउटा ल्याडर, एउटा खुड्किलो चाहिँ सम्बन्ध हो।
हो हजुर।
याद गर्नुहोस् त, हाम्रै परिवारमा, छरछिमेकीमा, हाम्रो कलिग्समा होइन, सहयात्रीहरूको बिचमा एकदम सुन्दर सम्बन्ध भएको दिन जीवन नै, त्यो दिन नै कति आनन्द हुन्छ। जुन दिन कसैसँग अलिक चर्काचर्की भयो या कसैप्रति अविश्वास भयो या कसैले मलाई धोका दिइरहेको छ भन्ने लाग्यो या मैले कसैलाई धोका दिइरहेको छु, त्यो बेलामा हाम्रो मन कस्तो हुन्छ? निरस हुन्छ नि त। त्यसैले खुसीको थुप्रै स्रोतहरूमध्येको एउटा स्रोत भनेको सम्बन्ध पनि हो। र सम्बन्ध जोड्नु भनेको कला हो, सम्बन्ध निभाउनु भनेको साधना हो। अब आज यो दुइटै कला पनि मिल्या छैन, साधना त झन् कम छ। र सम्बन्ध जोड्दै गर्दा सम्बन्ध यदि साँच्चै नै निर्मलीकृत होस्, भनेको निर्मल होस्, सम्बन्ध निर्मल होस्, स्वच्छ होस्, पवित्र होस् भन्ने चाहन्छौँ भने सम्बन्धहरूबाट अपेक्षा राख्न हुँदैन।
आहा आहा
आज सबैभन्दा दुःखको कारण भनेको अपेक्षा। अपेक्षाले आनन्दलाई कम गराउँछ, आश्चर्यले आनन्दलाई बढाउँछ। Expectation reduces joy, surprises increases joy. तर आज हरेक सम्बन्धमा के छ हजुर? अपेक्षा छ। आज बा आमाले छोराछोरी हुर्काइरहेको के अपेक्षा? बुढेसकालमा मलाई पाल्ला, होइन हजुर? वास्तवमा के गर्नु पर्थ्यो? छोराछोरी जन्माइसकेपछि यिनीहरूलाई असल संस्कार दिनु, पढाउनु मेरो कर्तव्य हो भनेर हुर्काएको भए आज बा आमालाई दुःख हुँदैन थियो। तर हुर्काउँदाखेरि नै आज मैले यिनीहरूलाई लगानी गरेँ भने आज म देख्छु क्या, कति बा आमाले आफ्नो धान खाने, धान फल्ने खेत बेचेर छोराछोरी पढाउँछन्।
आहा ओहो
अनि त्यो जग्गा बेच्ने क्रममा के भनिरहनु भएको हुन्छ बा आमाले भने, यिनीहरूलाई अहिले लगानी गरे पो यिनीहरूले पछि हामीलाई हेर्छन् त। त्यो अपेक्षा राख्नु भएको हुन्छ कि अब पछि गएपछि प्रायको त्यो अपेक्षा मिट हुँदैन, मेल खाँदैन, अनि दुःख सुरु हुन्छ। त्यसैले सम्बन्धलाई साँच्चै नै सुमधुर बनाएर लग्ने हो भने कुनै पनि सम्बन्धबाट हामीले अपेक्षा राख्नु हुँदैन। कर्तव्य मात्रै पुरा गर्दै जानुपर्छ। फेरि कर्तव्य पुरा गर्दै गइसकेपछि त्यसबाट प्राप्त हुने आनन्द त प्राप्त भइहाल्छ नि हजुर।
आहा
मलाई चाहिँदैन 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 भने पनि प्राप्त हुन्छ।
आहा अपेक्षाले बिगारिराखेको छ, अपेक्षा स्वार्थ भनौँ न यसलाई एक किसिमले।
अपेक्षाले बिगारिराखेको छ हजुर।
अब सर र म सम्बन्ध जोडियो, मैले के अपेक्षा गरिहाल्ने, सरले के अपेक्षा गरिहाल्ने, अथवा अर्को यो पारिवारिक रूपमा पनि आफूले के दिने भन्ने कुरामा नगर्ने, ए अपेक्षामा पनि नाफा घाटाको कुराकानी गर्ने।
हो, अपेक्षामा पनि फाइदा लिन खोज्ने क्या हजुर, फाइदा लिन, नाफा घाटा। जब त्यो फाइदा लिन पर्छ, जस्तो आज हजुरले मलाई यहाँ बोलाउनुको पछाडिको कारण भनेको सायद हजुरले काहीँ मेरा भावना सुनिसकेपछि यी भावनाहरू जनजनले थाहा पाउन सक्दा यसले समाजलाई राम्रो गर्छ भन्ने सुभावना राखेर इन्भाइट गर्दा यो त राम्रो अपेक्षा भयो।
राम्रो भयो। ओहो हो।
तर नाफा घाटा खोजियो भने चाहिँ गाह्रो भयो क्या हजुर।
आहा। आहा।
त्यही भएर आजको धेरै सम्बन्धमा चाहिँ नाफा घाटा जोडिन्छ, जसको कारण जीवनको अन्तिम क्षणमा सम्बन्धहरू कमजोर भइरहेको हामीले अनुभूति गर्छौँ।
आहा।
र सम्बन्धलाई बलियो बनाएर लग्ने हो भने, सम्बन्धलाई बलियो बनाएर लग्ने हो भने सबैभन्दा सम्बन्ध जोड्नु भनेको कला हो। त्यो कला हो हजुर। जस्तो हजुर र मेरो सम्बन्ध जोडियो नि, होइन? अब यो सम्बन्ध जोडिसकेपछि अब यो सम्बन्धलाई निभाउनु पर्छ।
आहा।
अब मान्छे त्यहाँ त्यो मूल्य चुकाउन तयार हुँदैन कि हजुर, अनि मान्छेमा तनाव बढ्छ।
आहा। सम्बन्ध निभाउनु भनेको साधना हो फेरि।
साधना हो। उदाहरणको लागि दुईजना व्यापारीहरू कहीँ जाँदै थिए, अनि एउटा व्यापारी ट्रेनमा पहिला बस्यो, अर्को व्यापारी एउटा स्पटबाट चढ्यो।
आहा।
अनि जो पहिला बसिरहेको एउटा व्यापारी थियो उसको घडी एकदमै सुन्दर थियो। यस्तो घडी कि जुन घडीले विश्वको सबै समय, विश्वका सबै देशका समयहरू एकैचोटि बताइदिन सक्थ्यो कि हजुर। अब त्यो घडी देखिसकेपछि त्यो घडी एकदम आकर्षक थियो, देख्दै अचम्मको होइन, हेरौँ हेरौँ लाग्ने थियो। आएर अगाडि बसेको व्यापारीले सोध्छ, साथी तिमीले जुन घडी लगाइरहेको छौ अत्यन्तै राम्रो छ, यसको मूल्य कति हो भनेर सोध्छ। अब त्यो घडी लगाइरहेको व्यक्तिमा अहमता आउँछ, उसले भन्छ तिमीले किन्न सक्दैनौ, तिम्रो बसको विषय होइन, चुप लागेर बस। त्यसपछि त्यो सोध्ने व्यक्तिलाई अझ बढी छटपटी हुन्छ कि ओहो मैले किन्नै नसक्ने घडी कति पैसाको रहेछ यो।
आहा।
उसमा पनि अब एक किसिमको त्यो इगो आउँछ, अनि उसले भन्छ भन म तिमीलाई ब्लाइन्ड चेक दिन्छु, खाली चेक दिन्छु, भर, अनि यो घडी मलाई देऊ।
आहा। आहा।
ऊ त व्यापारी थियो, ए बा यति सस्तोमा किनेको घडी, यतिमा किनेको घडी म डबल पैसा लेख्छु भनेर चेकमा लेखिदियो, तर ऊ किन तयार भयो कि हजुर। त्यसपछि घडी बेच्ने व्यक्ति चाहिँ घडी किन्ने व्यक्तिभन्दा एक स्पट अगाडि नै ओर्लिनु पर्ने थियो।
आहा। आहा।
अनि ओर्लिने क्रममा उसले घडी बेच्ने व्यक्तिलाई भन्छ, तिमीले जुन घडी किन्यौ तिमीलाई धेरै बधाई छ, तर तिमीलाई मैले बताइदिनुपर्छ केही कुराहरू, हेर मसँगै अघि साइडमा बसिरहेका दुईजना व्यक्तिहरू सहयोगीहरू थिए नि, हो ऊ त्यहाँ मुनि हेर त, त्यो चाहिँ यो घडी तिमीले लगाइरहेको घडीको ब्याट्री हो।
आहा।
अब तिमी यो घडीले सही समय दिइराखोस् भन्ने चाहन्छौ भने तिमीले आफ्ना यी दुईजना सहयोगीहरूलाई पनि सँगै लिएर यो ब्याट्री टाउकोमा बोकाएर हिँडिराख्नुपर्छ।
आहा।
अब भन्नुहोस्, जब त्यो कुरा सुन्ने बित्तिकै त्यो घडी किन्दै गर्दाको आनन्द र खुसी रह्यो होला। अब
रहेन, गइहाल्यो,
यदि त्यो साँच्चै नै त्यो अद्भुतको घडी थियो, विश्वको सबै समय एकैचोटि बताउन सक्थ्यो, तर यदि त्यो घडी लगाइराख्ने हो र त्यो घडीलाई साँच्चै नै समय सही दिइराखोस् भन्ने हो भने सँगै के गर्नु पर्यो हजुर? त्यो ब्याट्री पनि बोकेर सँगसँगै हिँडिराख्नु पर्यो।
हिँडिरहन पर्यो।
अब त्यो व्यक्तिमा त्यो आनन्द त्यो खुसी रहेन, किनकि त्यो घडी ब्याट्री बोकेर हिँड्ने त्यो साहस, त्यो मूल्य चुकाउन ऊ तयार भएन। आज हाम्रा सम्बन्धहरूमा ट्याक्कै यही भएको छ। विवाह पहिला अनम्यारिड हुन्छ, विवाह गर्छ, चाहनाले विवाह गर्छ।
आहा।
विवाह भइसकेपछि अब श्रीमतीप्रतिको कर्तव्यहरू हुन्छन् कि हजुर। श्रीमती मात्रै घरमा आउँदिनन्, श्रीमतीसँगै जोडिएर श्रीमतीको बुवा, आमा, दाई, दिदी, उसका आफन्तहरू पनि त सँगै जोडिएर आउँछन् नि। अब त्यो मूल्य चुकाउनु पऱ्यो कि परेन हजुर? त्यसपछि छोराछोरी जन्मिन्छ, बाउ बनिन्छ, आमा बनिन्छ, तर बाउ बनिसकेपछि अब मूल्य चुकाउन थाल्नुपर्छ कि हजुर। त्यहाँ छोराको डिमान्ड हुन्छ, छोरीको डिमान्ड हुन्छ। अब त्यसलाई बोझ सम्झिन थाल्नुभयो, त्यो ब्याट्री जस्तो सम्झिन थाल्नुभयो भने के हुन्छ? तनाव सुरु हुन्छ, खुसी हर्छ, शान्ति भङ्ग हुन्छ।
आहा। आहा।
अब त्यसलाई के सम्झिनु पर्यो? हो, आज सम्बन्धमा यही भएको छ हजुर। विवाह गर्न चाहन्छ तर मूल्य चुकाउन तयार हुँदैन। छोराछोरी जन्माउन चाहन्छ तर मूल्य चुकाउन तयार हुँदैन। अरूसँग विभिन्न खालका सम्बन्धहरू जोड्न चाहन्छ तर सम्बन्धहरू आज कमजोर हुँदै गयो, सम्बन्ध विच्छेद हुँदै गयो। आज हामी देख्छौँ नि होइन, आज इभन राजनीतिक वृत्तमा पनि पार्टीहरू फुट्यो, संस्थाहरू पनि टुक्रिए।
आहा।
किन भन्दा त्यहाँ संस्था त एकजना व्यक्तिले चल्दैन नि हजुर। जस्तो आज मानव सेवा आश्रममा म मात्र छुइनँ नि त, मेरो टिम छ, मेरा अभिभावकहरू हुनुहुन्छ, तिनै तहको सरकारसँग सहकार्य गरिरहेका छौँ।
आहा।
मानव सेवा आश्रमलाई विश्वास गरेर देश विदेशबाट प्रेमपूर्वक आश्रमलाई विश्वास गरेर सहयोग गर्नुहुने हाम्रा उदारमना दाताहरू हुनुहुन्छ। अब हामी सबैप्रति उत्तरदायी हुनु परेन हजुर।
आहा।
एकअर्काको अस्तित्व स्वीकार्नु पऱ्यो कि परेन हामीले?
पर्यो।
अब एकअर्काको अस्तित्व स्वीकार्दासम्म सम्बन्ध बलियो हुन्छ।
जब हामी एकअर्काको अस्तित्व नस्वीकारेर म नै सर्वेसर्वा हुँ भन्ने थालेपछि अब सम्बन्धमा टकराव सुरु हुन्छ, कन्फ्लिक्ट सुरु हुन्छ अनि सम्बन्धहरू कमजोर हुँदै जान्छ। यसका लागि सबभन्दा राम्रो त अपेक्षा नराख्ने र मूल्य चुकाउनुपर्छ भन्ने कुरालाई मनमा राख्ने। आज हजुर र मेरो सम्बन्ध जोडिसकेपछि अब हामी दुवैजनाले काहीँ न काहीँ केही न केही प्रतिशत मूल्य चुकाइराख्नुपर्छ क्या हजुर। यदि मैले मूल्य चुकाइनँ भने हजुर र मेरो सम्बन्ध प्रगाढ भइराख्न सक्दैन, किनकि हजुरले याद गर्दा म उपस्थित हुनु पर्यो, मैले याद गर्दा हजुर उपस्थित हुनु पर्यो। सम्बन्धमा त केही न केही त हुन्छ नि त त्यहाँ, होइन हजुर? तर अब मैले बोझ मान्न थालेँ भने अब हाम्रो सम्बन्ध लङ रन हुँदैन। त्यसैले सम्बन्धलाई बलियो बनाउनका लागि यी कुराहरूलाई ध्यान, एउटा त मूल्य चुकाउनुपर्छ भन्ने कुरालाई मनमा राख्नु पर्यो, किनकि कुनै पनि कुरा फ्री पाइँदैन।
ल पर्यो।
We have to pay the price. यो कुरालाई एकदम मनमा राख्नुपर्छ हजुर। हेर्नुहोस् त, जब मैले श्वास लिन्छु अब छोड्ने हिम्मत पनि गर्नु पर्यो कि मैले ली मात्रै राख्न खोजेँ भने हुँदैन नि त हजुर।
हुँदैन।
अब श्वास छोड्न पनि पर्छ क्या हजुर। श्वास छोड्नु भनेको मूल्य चुकाउनु हो। तर आज मान्छे एकतर्फी खोज्छ अनि आज धेरै किसिमका समस्याहरू छन्।
अनि हस् सर, अब ठ्याक्कै समय पनि धेरै नै भयो, 2 घन्टा करिब हामी कुराकानी गऱ्यौँ। साह्रै खुसी लाग्यो योबाट, आज कुराकानीबाट यो आशाको दियो जो बाल्न खोजिराखेका छौँ, थोरै भए पनि बर्तनको काम गऱ्यो होला आजको कुराकानीले भन्ने अपेक्षा छ। फेरि पनि कुराकानी गरौँला। आजलाई यो समयका लागि, यो संवादका लागि हजुरलाई धेरै धेरै धन्यवाद sir.
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much sir.
जाँदा जाँदै भन्छु, हारहरूमा होइन जीवन, जितहरूमा फुलाउनु पर्छ। हारहरूमा होइन जीवन, जितहरूमा फुलाउनु पर्छ। हामी बाँचेको सुन्दर कहानी भावी पुस्तालाई सुनाउनु पर्छ, भावी पुस्तालाई सुनाउनु पर्छ। भावी पुस्ताले हामीले बाँचेको जीवन गर्वको साथ अनुभूति गर्न सक्ने गरी हामीहरूले कर्म गरौँ, आशावादी भएर बाँचौँ। सबैलाई धेरै धेरै शुभकामना।
हस्, जय मानव सेवा।
जय मानव सेवा।